सरोकार पोडकास्टको यो नयाँ स्टुडियो सेटबाट हामी आज बोलभरि सुभाषको यो नयाँ अङ्क सुरु गर्दैछौँ। सुभाषजी, स्वागत छ कार्यक्रममा।
हस्, तपाईँलाई पनि धन्यवाद, अर्थ सरकारलाई पनि धन्यवाद। यो बोलभरि सुभाष भन्ने जुन प्रकाश छ यसको लागि पनि तपाईँलाई धन्यवाद। अनि जुन नयाँ स्टुडियो छ, अब यो नयाँ स्टुडियो बनाउनु भएछ, यसको लागि पनि अर्थ सरकारलाई धेरै धेरै धन्यवाद।
जस्तो यो अहिले धेरैजनाको तनावको विषय वा धेरैजना लगानीकर्ताको प्रश्न चाहिँ यहीँबाट सुरु गरेँ मैले। धेरैजनाले के सोध्नुहुन्छ भने बजार त मजाले अगाडि बढ्छ भन्ने कुरा भएको थियो वा 4000सम्म पुग्छ भन्ने खालको प्रेडिक्सनहरू थिए, तर बजार चाहिँ नमजासँग झऱ्यो।
हजुर।
एक दिन त करेक्सन हो कि भनेर चुप लाग्यो, भोलिपल्ट पनि करेक्सनै होला भन्ने खालको चुप लाग्यो, तर बजार त रेगुलर घट्यो। अब यही बेलामा फेरि चाहिँ कतिपय रोइलो गर्नेहरूले चाहिँ भनौँ न अब यो बोलिसक्यो यसपालि भन्ने खालको पनि भनिदिए होइन, यो के हो भनेर धेरैले सोध्नु भएको छ।
हजुर।
यहीँबाट सुरु गरौँ आजको पोडकास्ट।
अब सर्वप्रथम त हाम्रो बजार कस्तो कन्डिसनमा रहेको छ भन्ने बुझ्नु आवश्यक छ र बजारको सम्पूर्ण ट्रेन्डहरू चाहिँ थाहा पाउन आवश्यक पनि छ, बुझ्न पनि आवश्यक छ। यदि 2000बाट वा 2200बाट भनौँ, 2000बाट 3000 एक महिना पुग्यो भने अर्को 1000 पनि अर्को एक महिना पुग्यो भने त बजार सक्यो त, होइन? त्यस्तो हुँदैन। बाघ हिँड्ने बाटो, सर्प हिँड्ने बाटो, मुटुको चाल अनि सेयर बजारको चाल फरक हुन्छ र बाङ्गोटिङ्गो नै हुन्छ। हो, हामीले बोल्न त बोलेका थियौँ विभिन्न माध्यमबाट, यदि मेरो फेसबुकबाट हेर्ने भए पनि यो कुरा राखेका थियौँ कि हामी 2000 2260को रेखालाई पार गरेर गइसकेपछि 3200 चाहिँ एउटै र्यालीले तोडेर चाहिँ जाँदैन, कुनै न कुनै ठाउँबाट मैले 2982बाट करेक्सन लिन सक्छ भन्ने हो। अब सबै करेक्सनको बिन्दु बिन्दु चाहिँ कसैले पनि पत्ता लगाउन सक्दैन, तथापि हामीले मोटामोटी चाहिँ अनुमान गर्न सक्छौँ 18 र 2200, 18 र 2200 चाहिँ धेरैचोटि गर्यो र 400 अङ्क थियो भने यहाँ 3000बाट पनि 400 अङ्कसम्मलाई चाहिँ हामी करेक्सनको रूपमा लिएर जानुपर्छ। यो बुलभित्रकै एउटा करेक्सनको पार्ट हो। यहाँ कैयौँलाई अवसर पनि छ, बुझ्नु भएन? कैयौँलाई अवसर पनि छ नि त। यहाँ त कैयौँ मानिस त अब पैसा हाल्नेलाई टाइम छ। एकैचोटि बढेको बढै बढेको बढै बढेको बढै भयो भने त बाँस जस्तो कहीँ निहुरिन सक्छ। यो बजार सेचुरेसन बजार होइन, यो बजार सेचुरेसन भएको बजार होइन नि त, सेचुरेसन होइन। यहाँको अर्थतन्त्र सेचुरेसन भइसकेको छैन, यहाँका कम्पनीको कमाइ सेचुरेसन भएको छैन। हो, हामीले सोचेको जस्तो भनेको हामी भनेको मैले ती लगानीकर्ता जो इम्याचर लगानीकर्ता छन् उहाँहरूलाई बुझाउने हो। अब रह्यो हामी नेफ्रापछि धेरै लगानीकर्ता छिरेको बजार चाहिँ हो। नेफ्रापछि धेरै छिरेको लगानीकर्ता उहाँ पढाइमा, उहाँको आफ्नो पेसामा म्याचर हुनुहुन्छ, यो मान्छु, तर स्टक मार्केटको विषयमा चाहिँ इम्याचर हुन सक्नुहुन्छ उहाँ। र इम्याचर लगानीकर्ताकोले म्याचर बन्न के के गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन, होइन? उहाँहरू अधिकांश पढ्न पनि चाहनुहुन्न, बजारको अवस्थाहरू बुझ्न पनि चाहनुहुन्न, अनि बजार कसरी हिँड्छ त्यो पनि उहाँहरूले चाहिँ थाहा छैन। अब बजार हिँड्ने क्रममा चाहिँ यो बजार 2260लाई ब्रेक गरेपछि जब 3000 माथि पुग्यो, यो करेक्सनको टाइम लियो। अब 3000 छिट्टै पुग्यो भने कुनै बेला सम्झिनु पर्यो, जतिखेर 3200 काट्छ नि 4181 पनि छिट्टै पुग्छ, यस्तो हुन्छ। यहाँ छिटो हिँडेको छ बजार, त्यहाँ 3200लाई ब्रेक गरेपछि पनि बजार अलिक छिटो चाहिँ हिँड्छ। अब त्यहाँ पुगेपछि फेरि करेक्सन लिन सक्छ। अब त्यो कहाँको बिन्दु लिएर कहाँ लिएर हिँड्दैछ भन्ने हो भने यो बजार बुलभित्रै लिएर हिँड्दैछ, हिँड्न चाहिँ बुलभित्रै। अब हिँडेको मान्छेले लस चाहिँ खाएको छैन। अब 3000बाट 2700तिर आयो बजार भनेर 300 अङ्क घट्यो भन्छ भने हिजो अस्ति 1800 पनि थियो नि त, त्यहाँबाट हेर्ने भए त 2700 पनि त माथि नै छ नि, होइन र? त्यहाँबाट हेर्ने भए त माथि नै छ। अब 3000बाट घट्यो भन्दा कति नै घट्यो भन्दा 300 अङ्क घट्यो, बढेको अङ्कको 1000 अङ्क बढ्यो भने त्यसको 30%सम्म घट्यो, यस्तो घट्न मिल्छ, यो मिल्ने ठाउँमा छ। मलाई लाग्छ यो बजार जतिसुकै घटे पनि 2584 मुनि घटेर आउँदैन, यहीँ बास बस्छ, यहीँ खेल्न सक्छ। र हाम्रो चाडहरू आउँदैछन्, यो चाडबाड सकिएपछि बजारको माहौलै फरक हुन्छ। अब त बजारको पनि ट्रेड गर्ने दिनहरू लगभग घट स्थापनाभन्दा अगाडि 15वटा जति डे छन् अब हामीसँग ट्रेड गर्ने डे। त्यसपछि दसैँ तिहारको बिचमा कम्पनीहरूले लाभांश घोषणा गर्छन्। यो वर्ष त्यत्रो राम्रो लाभांश घोषणा गर्ने कम्पनी छैनन्, तथापि अर्थतन्त्र सुधार्दै हुँदै गएको छ। सरकार सेयर बजारको फेभरमा छ, नीतिहरू सेयर बजारको फेभरमा बनेका छन्, लगानीकर्ताको मनोबल पनि उच्चै छ। अब यहाँ केही प्लेयरहरू पनि हुन्छन् बजारमा, अब प्लेयर हुन्छन्, विभिन्न टाइपको मान्छे हुन्छन् नि होइन। स्टक मार्केट के हो भने त बुझ्नु आवश्यक छ। स्टक मार्केटमा सट्टेबाज पनि हुन्छ, सट्टेबाज हुन्छ। सट्टेबाज गर्न आएको मान्छेलाई प्रफिट बुक हुनसक्छ, स्टप लस हुनसक्छ। जो बजारमा खेल्न आउँछ भनेपछि खेल भनेको त हारजित हुनसक्छ, तर लगानी गर्न चाहेको छ भने त उसलाई त अवसर पनि छ नि यहाँ।
यहाँ अघि नै तपाईँले कुरा पनि गर्नुभयो कि यो जब जब दसैँ तिहार वा ठुला चाडबाडहरू आउँछन् वा पुस मसान्त आउँछ, सेटलमेन्टका डेहरू आउँछन्, तब चाहिँ बजारमा अलि बढी प्रेसर आउँछ वा अलि बढी सप्लाई आउँछ वा अझ अलिक बढी लगानीकर्ताहरू निस्किन्छन् बजारबाट भन्ने खालका कुराहरू पनि छन्। यो दसैँ तिहार कोही कतै न कतै त्यो झल्को देखिएको त होइन यो बजारमा वा के हो?
त्यो पनि हुनसक्छ। चाडबाडमा अलिअलि पैसा सबैलाई चाहिन्छ, अलिअलि क्यास निक्लिन्छ ब्याङ्कबाट पनि, अलिअलि प्रफिट भएको अलिक अगाडि नै निक्लिएको दसैँ तिहारभन्दा अगाडि, जस्तै असार इन्डको बेला, असार मसान्तको चाहिँ असारको पहिलो दोस्रो विकमै देखिसकेको थियो यो वर्ष होइन। असारको पहिलो विक दोस्रो विकमै असार मसान्तमा देखिन्थ्यो प्रत्येक वर्ष अलिकति प्रफिट बुक गर्ने चलन भने त्यो असारको फर्स्ट सेकेन्ड विकमै देखिसक्यो त्यो वर्ष। दसैँ आउनुभन्दा अलिक अगाडि नै प्रफिट बुक भएको हुनसक्छ। फेरि दसैँसम्म बजारले एउटा धरातल चाहिँ टेकिसकेको हुन्छ दसैँ समयमै।
यो एउटा हुन त यो हाइपोथेटिकल प्रश्न पनि हो, यो यसपालिको बुल सकिएको पनि हुन सक्ने सम्भावना चाहिँ कति प्रतिशत छ?
हुन सक्ने सम्भावनै छैन, होइन, 0%।
0%।
3200 नकटिकनको खास रियल र सुपर बुलै होइन, यो सम्मको त बेबी बुल हो। बेबी बुलमै हामी 1000 अङ्क बढेको देख्यौँ। साँच्चै सुपर बुल हामीले 3200लाई जोड्ने भए 2000 अङ्क जोडेको देख्न सक्छौँ जस्तो लाग्छ मलाई। 3200 पछि 2000 अङ्क बजारले जोड्छ भन्ने लाग्छ। अब त्यसको लागि के के चाहियो? साथ। बजार एक्लै बढ्ने त होइन, बजार बढ्नलाई साथ चाहियो नि त। कसको साथ चाहियो? अर्थतन्त्रको साथ चाहियो र नीतिको साथ चाहियो।
यहाँनिर चाहिँ एउटा बहस के पनि छ भने, भनौँ न तपाईँले अहिले अर्थतन्त्र राम्रो हुँदै गर्दाखेरि बजार बढ्छ भन्ने खालको कुरा गर्दै गर्दा त हामी 1800 1900देखि बजार 2900 3000सम्म पुग्दाखेरि त अर्थतन्त्रमा के त्यस्तो राम्रो पोजिटिभ केही थियो र?
पोजिटिभ भनेको ब्याङ्कको ब्याजदर घट्नु भनेको पोजिटिभ हो। ब्याङ्कको ब्याजदर घटेर ऋणको ब्याज घट्न थालिसकेको थियो क्या, ऋणको ब्याज घट्नु। अरू दोस्रो एनपिएलहरू अब घट्दै जान्छ। ब्याङ्क एनपिएलहरू भनेको अर्थतन्त्र चलायमान हुँदा ब्याङ्कहरूको ऋण तिर्ने हुन्छन् क्या।
त्यसको कारण चाहिँ?
नेपालीले चाहिँ ब्याङ्कको ऋण खाएर म मर्छु, ब्याङ्कको ऋण खाएर म तिर्नै तिर्दिनँ भन्ने टाइपको हुँदैन क्या। नेपालीहरू अधिकांशको घर जग्गा कोल्याक्टर राखेको छ ब्याङ्कले एक त, र नेपालीहरूको अर्काको पैसा खाएर चाहिँ मऱ्यो भने नर्क गइन्छ भन्ने छ कि अर्काको पैसा खान चाहँदैन क्या। ब्याङ्क वित्तीय संस्थाको पैसा एक छाक खाएर पनि तिर्छन्, तर कन्डिसन उहाँहरू सबलाई टाइट भएको हुनाले नतिर्न सकेको के। लघुवित्तीयको होस् ब्याङ्कको होस् कन्डिसन टाइट थियो, देशकै मन्दी भएको थियो, जहाँ सरकारले मन्दी मान्दैन, यो क्राइसिसलाई मन्दी मानेन नि, स्लो डाउन मात्रै भन्यो नि सरकारले। अर्थतन्त्रको गति चाहिँ अलिक रोकिएको तर मन्दी होइन भन्थ्यो, तर मन्दी थियो। मन्दीमा 20% भन्दा बढी मानिसहरूलाई प्यानिक हुनु भनेको मन्दी हुनु हो होइन, मन्दी भएको थियो। अब यो मन्दीलाई हाम्रो अर्थतन्त्रले चाहिँ जित्दै लगेको चाहिँ छ। हिजो अस्ति र आजमा धेरै फरक छ कि यसको फरक देखिने मापन गर्ने ठाउँ चाहिँ अब ब्याङ्कहरूको फर्स्ट क्वार्टरको रिपोर्ट र सेकेन्ड क्वार्टरको रिपोर्टमा देखिन्छ। यदि ब्याङ्कहरूको रिपोर्ट फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टरमा अब आउने पुस मसान्तको क्वार्टरको रिपोर्टहरू राम्रो भएर ब्याङ्क वित्तीय संस्थाको कमाइ राम्रो देखियो भने बुझ्न सकिन्छ अर्थतन्त्र चलायमान हुन थालेछ भनेर होइन। र त्यो रिपोर्टको आधारले चाहिँ बजार चल्छ। स्टक मार्केट भनेको अपनत्वको लागि नै इक्विटीहरू किनिन्छ, त्यहाँ कम्पनीले दिएको मुनाफाबाट चल्ने नै हो खास भन्ने भने होइन। बजारको क्यापिटल गेनमा मात्रै हामी छौँ र क्यापिटल गेन गर्नलाई त्यस्तो माहौल र त्यस्तो सोच भएको मानिसहरूलाई चाहिँ बजारका अपरेटरले कम्पनी खेलाइदिएको हुनसक्छ। त्यो सट्टेबाजको फरक पार्ट हुन्। स्टक मार्केटभित्र हुने केही पार्टहरू छन्, त्यसैलाई हेरेर चाहिँ यो स्टक सेयर बजारको बारे बोल्नु भएन होइन। यो बजारमा दीर्घकालको हिसाबले चाहिँ जानु पर्यो।
जस्तो एकजना अग्रज लगानीकर्ता नै भनौँ होइन, उहाँले चाहिँ फेसबुकमा के लेखिदिनु भएको छ भने 20% भन्दा तल बजार घटेपछि चाहिँ त्यो चाहिँ बेरी सम्झिनुपर्छ भनेर लेखिदिनु भएको छ, जबकि हामी त 20% भन्दा माथिको करेक्सनमा पुगिसक्यौँ।
हजुर,
यसलाई चाहिँ करेक्सन मान्ने कि उहाँले भने जस्तो बेरिस मान्ने?
यस्तो हुन्छ। उहाँले के आधारमा बोल्नुभयो त्यो गलत आधारमा बोल्नुभयो जस्तो मलाई लाग्छ। 3200 कटिसकेको बजार 3200 कटेर माथि गइसकेपछि होइन टुप्पोबाटै चाहिँ 20% घट्यो भने अब बजार बेरिस लाग्छ भन्न चाहिँ सकिन्छ फेरि, बुझ्नु भएन? टुप्पैबाट 20% घट्यो भने चाहिँ त्यसलाई चाहिँ बेरिसको सिम्टम देखाएको छ। कुनै बेला एउटा र्याली आएर अलिक माथि जान्छ, तर हाई नतोडिकन त्यसले बेरिस निकाल्छ भन्न चाहिँ सकिन्छ। यो त 3200 नै कटेको छैन नि त, बेरिस निकाल्दैन यसले, बजारले बजार निकाल्दैन बेरिस। र 20% कटेको भनेको बढेकोबाट 20% कटेको नि त, टोटल परिसूचकबाट 20% कटेको होइन। भनेको टोटल परिसूचक भनेको 3000 हो, 3000को 20% भनेको 600, 2400। हामी 2400 चाहिँ आइपुगेका होइनौँ नि त।
जस्तो मलाई एउटा हिसाब पनि सोध्न मन थियो, भनौँ न अहिले धेरैवटा बहस के पनि चलिरहेछ भने हामी अघिल्लो पटकको 3200लाई हेर्ने हो भने यो बिचमा त धेरै कम्पनीहरू पनि आए होइन, त्यसले पनि त इन्डेक्स तलमाथि पक्का बनाएको छ होला होइन।
हजुर हजुर, सही कुरा।
यो कम्पनी जुन जुन कम्पनी आए एकचोटि त्यसलाई बिर्सिदिने हो भने चाहिँ अहिलेको बजार चाहिँ 3200 क्रस गरेको बजार हो कि वा 2500 अराउन्डको बजार हो कि वा यो राम्रै बुल हो कि होइन, ठिकै मात्र हो कि होइन, यो त सुरुवातै भएको छैन भन्ने स्थिति हो कि खास के हो?
हजुर हजुर, यदि नयाँ 2018 सालको भदौ पछि खुलेका कम्पनीलाई यदि हटाउने भए त यो बजार चाहिँ अहिले जहाँ हामी 2700 देखिरहेका छौँ, यो बजार चाहिँ 2300को हाराहारी मात्रै हो। त्यसलाई हटाउने भए हाम्रो मार्केट क्यापिटल जुन गणना गर्ने विधि छ, त्यो विधिमा सबै कम्पनीको पार्टिसिपेट हुन्छ कि, बुझ्नु भएन? त्यो हिसाबले त हामी 3200 तुलना गर्ने भए त हामी त अहिले 2300को हाराहारी मात्रै छौँ।
अहिले धेरैजना लगानीकर्ताहरूलाई पिरलो चाहिँ के छ भने अब एक त 3000 आसपासमा किन्ने मान्छेलाई चाहिँ यसै पिरलो भयो, बजार 3200 कटिहाल्छ वा 4000 पुगिहाल्छ भनेर जसले किन्नुभयो, किनेको दिनदेखि घटाइ घट्दैछ बजार, उहाँहरूले के गर्ने एउटा भनिदिनुहोस्।
हजुर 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 हजुर
अर्को चाहिँ जति बढे पनि मेरो त अघिल्लो पटकको बुलमा फसेको साउनै आएको छैन भन्नुहुन्छ।
हजुर, लाभांश हिसाबले पनि झुर वर्ष त्यो 2 वर्षै उहाँहरूलाई त नम्बर अफ सेयर बढेन सायद धेरैवटा कम्पनीको होइन। त्यस कारण नम्बर अफ सेयर नबढेपछि उहाँहरूको पोर्टफोलियो पनि बढेन। बोनस सेयरहरू दिइरहेको भए बजार पनि घटेर बोनस सेयर दिइरहेको भए अनि बजार बढेको बेला त्यो किताको भाउ बढेर माथि नै जान्थ्यो। त्यस्तो अवस्था चाहिँ अहिले भएन, तर डराउनु पर्ने अवस्था चाहिँ होइन। अब एकै वर्षमा कहिलेकाहीँ नाफा नहुन पनि सक्छ, तर म समग्र हिसाबले म यो बजारको दीर्घकालीन लगानीकर्ता हुँ, म 10-15 वर्ष चाहिँ रहन्छु भनौँ भने सबलाई मुनाफा चाहिँ दिएर जान्छ, यो चाहिँ ग्यारेन्टी हो।
त्यो 10 वर्ष time value of money calculation गर्दाखेरि पनि नाफा हुन्छ।
त्यो त जितेर गइहाल्छ नि, त्यसलाई त, त्यस्तोलाई त जितेर जान्छ, जितेर जान्छ।
त्यसो योभन्दा अलि धेरै अगाडिको बुलमा जसले चाहिँ नोबेल ब्याङ्कलाई लगभग 5000 हाराहारी हाले होइन, वा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई 8000 भन्दा बढी हाले, उनीहरूले पनि होल्ड गरेर राखेका थिए भने जिते त?
हजुर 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 हजुर। अब उहाँहरूले के चाहिँ बुझेनन् भने होइन, स्ट्यान्डर्ड चार्टर ब्याङ्क 8000बाट सुरु भएको होइन भनेर चाहिँ बुझ्नु पर्यो। स्ट्यान्डर्ड चार्टर ब्याङ्क त 1200मा त जहिले पाइन्थ्यो होइन, होइन 62-63मा गर्ने भए 1700मा पाइन्थ्यो नि त। अब सबैभन्दा टुप्पोमा किनेर उसले होल्डै गर्यो भने नोक्सान कम होला सायद हुन चाहिँ, कि त नम्बर अफ सेयर स्ट्यान्डर्ड चार्टरको हिसाबले पनि त्यस बेला उहाँहरूको 40 करोडको थियो, अहिले 10 अर्ब जति भनेपछि लगभग 4 दुना 8 20 गुणा किता बढेको छ, 20 गुणा किता बढेको छ नि त, नाफा क्यास पनि खानुभएको छ। 8000मै किन्ने मान्छेलाई भयङ्कर मुनाफा नहोला, घाटा सायद भयो भने पनि थोरै होला, तर होल्डिङ क्षमता कति छ भन्ने कुरा हो। उहाँहरूले तल आउँदा पनि सेयर किन्नुभयो भने त मुनाफा पनि हुनसक्छ। अब 8000 थिएन नि त, नोबेल ब्याङ्क 6000बाट सुरु भएको होइन नि त। नोबेल ब्याङ्क 1700मा स्ट्यान्डर्ड चार्टर पाइँदा नोबेल ब्याङ्क 1100मा पाइन्थ्यो सायद 62-63 सालमा होइन। होइन, कुनै कुनै सेयर उहाँले बेच्नु पनि भएर जिरो पनि बनाएको हुनसक्छ 64मा के किता बेचेर। अब सबैभन्दा टुप्पो टुप्पोमा चाहिँ मान्छेहरू आउँछन्। त्यो अर्थ सरकारले वा विभिन्न हिसाबले हामीले राखेको कार्यक्रमै टुप्पोमा चाहिँ होइन फेदमा आउनुपर्छ भन्ने हो होइन, बजारमा फेदमा आउने भनेर जुन तपाईँ अर्थ सरकारले देशभरि लगभग 66वटा कार्यक्रम गर्नुभयो कि त्यो टुप्पोमा 3200को टुप्पोमा गर्नु भएन, बुझ्नु भएन? त्यो चाहिँ भनेको 2200देखि लिएर 1800को भरिमा गरिएको थियो क्या, बुझ्नु भएन? अब 22 र 18को बिचमा राम्रा कम्पनी किन्ने मान्छेको मुनाफा कुनै एउटा कम्पनीसँग तुलना गर्दा त्यति गुणा भएन होला होइन, त्यति गुणा भएन होला, त्यति गुणा भएन नि त। तर ऊ 20-50% मुनाफामै छ कि 1-1.5 वर्षलाई हिसाब हेर्ने भए होइन। अबको दिनमा उसले त्योभन्दा माथि जान सक्छ। अब भन्न सक्छन् एउटा कम्पनी, यो कम्पनी किनेको भए त 5-6 गुणा त अहिले हुने रहेछ नि बियरबाट, अहिले यो 1800बाट 3000 मान्छेले भन्न सक्छन् नि।
270को कम्पनी 2600 पुग्यो नि।
अब 2026 पुग्यो त 10 गुणा बढो भन्न सक्छ मान्छेले मलाई होइन। अब त्यसको त्योभन्दा म पनि उदाहरण दिने ठाउँ छ। चटपटे बेच्ने मान्छेसँग जम्मा 2000 रुपियाँको सामान हुन्छ कि 4000मा एकै दिनमा बेच्छ।
डबल बनायो त सम्पत्ति। ल विनोद चौधरीले देखाओस् न त उसको सम्पत्ति डबल बनाएको भनौँ भने त उत्तर छैन नि त। विनोद चौधरीको सम्पत्ति 200 अर्ब छ, त्यसलाई 400 अर्ब बनाउन नि त्यो सेयर बजार जस्तो आजको भोलि सकिँदैन, त्यो 5 वर्ष लाग्छ। जसरी वारेन बफेटको सम्पत्ति गुणा गुणा भएको हिसाब हेर्नुहुन्छ भने उनको सम्पत्ति 4 गुणा, सरी 3 गुणा 2 गुणा नि 5 वर्ष 4 वर्ष लाएर बनेको छ। हामी चाहिँ यहाँ एक महिनामा डबल चाहिहाल्यो भन्ने हुन्छ। एक महिनामा नेपालीसँग पैसा छैन, डबल बनाउन पाए हुन्थ्यो भन्ने धारणा सबैको हुनसक्छ। ट्रेडमा काहीँ सफल पनि हुनसक्छ, ट्रेडमा कसैको पनि भए पनि होला भने कसैको लस पनि भयो नि त, होइन? बनाउनु भयो राम्रो, बनाउनु भएन भने टोपी लगाए सेयर बजार खराब हो, सेयर बजार जुवा हो पो भन्नु भएन त। बनाउन आउनुभएको रहेछ तपाईँ त, ट्रेड गर्न आउनुभएको मान्छेले त त्यो बुझ्नु पर्यो। 2700बाट 3000बाट 2700 घट्यो भने त के तनाव रोइलो गर्ने? हामी 1175बाट 292सम्म बजारमा रह्यौँ, हामीलाई बजारले नै करोडपति बनायो, नम्बर चाहिँ थप्रिँदै गयो। यो बजारले पनि बुल रन ल्याउँछ। हेर्नुहोस्, यो 2 वर्षभित्रमा हेर्ने भए कस्तो सुन्दर बजार देखिन्छ। अबको 2 वर्षभित्रमा हेर्ने भए त्यस्तो बजार आउँछ।
अझै 2 वर्ष बुल्छ।
कन्टिन्यू बजारले अब यस्तो त हुन्छ, अब जस्तै 3000 1800बाट 3000 गए जस्तै अब 2700 2500बाट फेरि 31 3200 जाने, फेरि 3100 32बाट 2600 आउने, अनि 3200लाई फोरेर जाँदा 3800 पुग्ने, फेरि 32 3300 आउने, फेरि 4300 4400 जाने, फेरि 36 3700 आउने, फेरि 5200सम्म 4900सम्म जाने, यस्तो हुनसक्छ बजारमा भोलिको दिनमा, होइन? अब यसलाई साथ दिनु चाहिँ अर्थतन्त्र र नीति नै चाहिन्छ। नीतिहरू चाहिँ साथ दिने खालका नीति छन्। त्यो सँगसँगै यदि नेपालको स्टक मार्केट आज 31 वर्षको भयो, हामी 31 वर्ष पुरा भएको भनेको वयस्क बजार हो। वयस्क बजार र हामीसँग पछाडि खुलेका बजारहरू हेरौँ। हामीभन्दा पछाडि खुलेका बजार चाहिँ भियतनाम पछाडि खुलेको बजार हो। हामीभन्दा ठ्याक्क पछाडि चाहिँ कतार खुल्यो, कतार पछि खुलेको बजार भनेको भियतनाम खुल्यो, भियतनाम पछि दुबई खुल्यो, दुबई पछि साउदी अरबको बजार खुल्यो, त्यसपछि लाओस खुल्यो, त्यसपछि कम्बोडिया खुल्यो, अनि त्यसपछि म्यानमार खुल्यो। यी सबै बजार चाहिँ हामीभन्दा पर्फेक्ट छन्। अब दुबई, साउदी अरब र कतार चाहिँ म तुलना नगरौँ, ऊ अमेरिकन डलरसँग पेग गरेको होइन, र त्यहाँका कैयौँ कम्पनीमा अमेरिकन विदेशी लगानी ठुलो भएकोले त्यससँग हामी कम्पेयर नगरौँ। तर हामी जस्तै मुलुक भएको लाओस, भियतनाम र कम्बोडियासँग तुलना गरौँ भने हामी पनि उनीहरूभन्दा कमजोर, हामीभन्दा अर्थतन्त्रमा कमजोर, त्यहाँ पनि हिंसा भइराख्ने देश बर्मासँग तुलना गरौँ, म्यानमारभन्दा पनि हामी कमजोर टेक्नोलोजीको हिसाबमा। उसँग जुन टिएमएसको टेक्नोलोजी छ ऊ हामीभन्दा दसौँ गुणा राम्रो टेक्नोलोजी छ। हामी त्यस्तो टेक्नोलोजी छैन, होइन? हाम्रो टेक्नोलोजीभित्र चलखेल छ, त्यस्तो चलखेल त्यसको टेक्नोलोजीभित्र छैन। अब 2011मा कम्बोडियामा बजार खुल्यो, त्यसले विदेशीलाई, त्यहाँ पनि कम्युनिस्ट नै छन्, त्यहाँ पनि विदेशीलाई सेयर बजार खुल्ला छ। नेपालमा चाहिँ के भन्छन् भने विदेशीलाई सेयर खुल्ला भने विदेशीले सेयर लगिहाल्छ नि, मालिक उनीहरू हुन्छन् भन्छ। अरे बाबा, मालिक उनीहरू हुन्छन् भने तपाईँले बेच्नु भएन नि त, तपाईँले होल्ड गर्न सक्नु पऱ्यो नि त, होइन? र सबै कम्पनीको मालिक उनीहरू होइनन्, बुझ्नु भएन? एउटाले भन्यो विदेशीलाई सेयर किन दिने, विदेशीको केही नलाइने भनेर। अनि मैले उहाँलाई सोधेँ कि तपाईँले कोरोनाको खोप लाउनु भयो भन्दा कोरोनाको खोप लगाएँ भन्दा खोप कसको लगाउनु भयो? आफै उत्पादन गर्नुभयो, विदेशीको लाग्यो कोरोना खोप। विदेशीलाई पनि सेयर खुल्ला गर्दा केही फरक पर्दैन कि हाम्रो नीति चाहिँ हुनुपर्छ, त्यहाँभित्र एउटा गाइडलाइन र नीति हुनुपर्छ कि एउटा कम्पनीको 15% भन्दा बढी सेयर चाहिँ विदेशीलाई दिनु हुँदैन। यो चाहिँ कुरो कन्फर्म होइन। 15% भन्दा बढी सेयर नदिने गरी यदि विदेशीलाई हाम्रो स्टक मार्केट खुल्ला गर्ने नीति यो लगानीकर्ताले को महासङ्घ बनाएर सरकारसँग लबिङ गरेर यो पोलिसीमा काम गर्न सकियो होइन भने यो हाम्रो बजार 6500 भन्दा माथि देख्न सकिन्छ। यस्तो ठाउँ छ।
यो 3000 को हाराहारीमा किनेर जब बजार 2700 आयो होइन, एकदम प्यानिक भएका छन्।
हजुर हजुर
अलिक बढी चाहिँ 1800मा नकिन्ने, 2000मा नकिन्ने, 2200मा नकिन्ने, 2500मा नकिन्ने गएर एकैचोटि चाहिँ 3000 हाराहारीमा, 2900 हाराहारीमा गएर किन्ने लगानीकर्ताहरू चाहिँ अहिले सबैभन्दा बढी प्यानिक भएको जस्तो देखिया छ होइन।
हजुर हजुर
ती लगानीकर्ताहरूले चाहिँ के गर्ने? एभरेजिङ गर्ने हो कि निस्किने हो कि फेरि किन्ने हो कि के हो?
यो 3000 भन्ने बिन्दु चाहिँ मा किन्ने भनेको हामी नेप्सेको अङ्क किनेका हुँदैनौँ, हामीले कम्पनी किन्ने हो। कम्पनी किन्ने भए कुनै कम्पनीको प्राइस 5-7% मात्रै घाटा आउन सक्छ, 10% मात्रै होइन। अब त्यहाँ कुन कम्पनी किन्ने भन्ने कुरामा चाहिँ उहाँहरूले पढ्नै पर्छ भन्न खोजेको कारण यो कि हामी अर्थ सरकारको कार्यक्रममा, अर्थ सरकारको पोडकास्टमा, हामी इन्टरभ्यूमा यो कम्पनी भन्न मिलेन पनि कानुनी हिसाबमा दण्डित हुने कुरा भयो। कम्तीमा कम्पनी त चिन्नु पर्यो होइन। हामी गाई हेर्दा चिन्छौँ, हामी लुगा किन्दाखेरि डुप्लिकेट र अरिजिनल थाहा पाउँछौँ। स्टक मार्केटमा पनि त कम्पनी त्यस्तो हुनसक्छ होइन। यो कम्पनीले मलाई के दिन्छ, यो कम्पनी कस्तो कम्पनी हो भन्ने चाहिँ थाहा पाउनुपर्छ। र अहिले उहाँहरूले एभरेजिङ गर्ने कि स्टप लस गर्ने भनेर कम्पनी अनुसार फरक पर्छ। कस्तो कम्पनी बोक्नु भएको छ आफ्नो पोर्टफोलियोमा भन्ने कुरा चाहिँ फरक पर्छ। यदि उहाँको कम्पनीभित्र गुदी कम्पनीको फन्डामेन्टल्ली कुरा चाहिँ साउन्ड छैन होइन, म्यानेजमेन्ट टिम राम्रो छैन र मलाई रिटर्न पनि दिँदैन, रिटर्न बेसमा छैन, नेटवर्कहरू राम्रो छैन, कम्पनी फेज आउट हुने हो, कम्पनी चाहिँ सेचुरेसन हो यसको बिजनेस होइन, वा बिजनेस गर्न सक्दैन भने यो नम्बर अफ सेयर मात्रै राखेर चाहिँ बेनिफिट हुँदैन। नम्बर अफ सेयर राखेर थोरै नम्बरमा प्ले हुन सक्दो रहेछ, यो प्लेयरको हातमा हुँदो रहेछन्, यस्तो प्ले गरेर उसले नै चलखेल गर्न सक्दो रहेछ बजारमा भन्ने हिसाबले त्यस्तो कम्पनीलाई चाहिँ स्टप लस गर्ने हो। जुन कम्पनीले मलाई रिटर्न बेस दिन्छ, जसको नेटवर्क पनि राम्रो छ, जसको इपिएस राम्रो छ, अहिले डिपिएस भएन होला, तर यसो हेरेर यो कम्पनीको पास्ट पर्फर्मेन्स हेरेर, पास्ट डिभिडेन्ड हिस्ट्री हेरेर, पास्टमा गरेको कुरा हेरेर, उसको बोर्ड एन्ड म्यानेजमेन्टको कुरा सुनेर, साधारण सभामा भाग लिएर यो कम्पनी चाहिँ भोलि मलाई रिटर्न दिन्छ भन्ने हो भने चाहिँ त्यस्तो कम्पनीलाई चाहिँ फेरि एभरेज गर्ने हो।
एउटा अमुक कम्पनी कुनै भनौँ होइन, लगानीकर्ताले चाहिँ एकदम नयाँ लगानीकर्ता थियो, उसले चाहिँ अब सेयर बजारमा प्रवेश गर्ने इच्छा राख्यो। इच्छा राख्दाखेरि बजारमा कुनै एउटा कम्पनीको बारेमा हल्ला खल्ला सुन्यो, चर्चा सुन्यो, उसले त्यही किन्यो। उसलाई न 10%को स्टप लस भन्ने थाहा थियो वा न प्रफिट टार्गेट हुन्छ भन्ने थाहा थियो, यो त डबल हुन्छ भनेर सुनेको थियो, उसले लगानी गर्यो होइन। तर अब जब उसले स्टप लस भन्ने बुझ्दै गर्दाखेरि त कम्पनीको भाउ 1000-1200 घटिसकेको छ, न अब उसले स्टप लस गर्न सक्छ न अगाडि बढाउन सक्छ। अब आफूले किनेको स्टक चाहिँ प्लेयरले खेलाएको स्टक हो भन्ने कुरा बुझिसक्यो भने त्यस्ता लगानीकर्ताले चाहिँ के गर्ने?
कम्तीमा एउटा यो त्यही कारण त यो अर्थ सरकारलाई फलो गर्नु पऱ्यो नि त। अर्थ सरकारले त 2-4 वर्षदेखि नयाँ लगानीकर्तालाई ज्ञान ल्याऊ, ज्ञान ल्याऊ, शिक्षा ल्याऊ, नलेज सबैभन्दा ठुलो कुरो, नलेज is power भन्न खोजेको कारण यो हो होइन। नलेज is power हो नि त। अब कोही मान्छेले मोटरसाइकलको ट्रायल लिएर पास गर्न जान्छ भने सुधैमा मोटरसाइकल चलाउनु भएन नि त। मोटरसाइकलको क्लच कुन हो, ब्रेक कुन हो, हर्न कसरी बज्छ होइन भन्ने थाहा पाउनु पऱ्यो, केले रातो बत्ती बल्छ, अनि ट्राफिकका लाइटहरूको बारे थाहा पाउनु पऱ्यो, अनि ट्रायल दिन जानु पऱ्यो नि त। सुरुमा सेयर बजारको कुरा थाहा पाउनु साथ सेकेन्डरी मार्केट छिर्ने होइन, आइपिओ भर्न सिक्ने हो, यसका बेसिक नलेजहरू थाहा पाउने हो। बेसिक नलेज त थाहा पाउनु पऱ्यो नि, फन्डामेन्टल्ली नलेज र यसको एडभान्स नलेज नथाहा पाए पनि कम्तीमा बेसिक नलेज त थाहा पाउनु पऱ्यो होइन। अनि बजार बढेकै मात्रै हेरेर प्राइस हेर्ने मानिसको भिड हुन्छ, यो हामीलाई थाहा छ। हामी आएकै कारण अर्थ सरकारसँग व्यक्तिगत रूपमा सुभाष भट्टराई मिलेको कारण कि प्राइस मात्रै ठुलै कुरो हो भनेर धेरै लगानीकर्ताहरूले हेरेका हुन्छन् र उनीहरू सबैभन्दा बढी फस्छन् र डुब्छन्। यो हामी उहिले पनि यस्तो भइसकेको कुरा हो। हाम्रा आफ्ना अनुभव पनि केही राखेर मानिसलाई सचेत बनाऊ है, स्टक मार्केटको अवेरनेस दिनैपर्छ भनेर आएको। उहाँहरूले केही कुरा चाहिँ पहिला अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। पढेपछि कम्पनी हेर्ने तरिका हामीले सिकाइदिएका छौँ होइन। कम्पनीको हेरेर, अब कम्पनी हेरेर बजार बढेर भन्नु चाहिँ दोष हुँदैन, त्यो भोलिको दिनमा चाहिँ हुने त्यही हो होला। हामी आज रफ छौँ होला होइन, हाम्रो आज इम्याच्योर लगानीकर्तालाई फुल्ली स्किल्ड भएको अपरेटरले उसकोतिर मोटिभ गरेको होला प्राइस देखाएर होइन, यो हुनसक्छ। त्यसको पनि हामीले चित्र बनाएर मानिसलाई बुझाइरहेका हुन्छौँ। अब एउटा लघुकथा छ होइन, मानिसहरू फस्छन्, मानिसलाई लगानीकर्तालाई जति सिकाए पनि प्राइस हेर्ने बानी हुन्छ मान्छेको होइन। एकपल्ट एउटा साधुलाई चाहिँ सिकारीले चराहरू मारेको चाहिँ देख्न सकेन, चराहरू यत्रो मार्छ सिकारीले, यो सिकारीबाट छुटकारा के गर्ने भन्ने भयो र सबै जङ्गलमा गएर चरालाई चाहिँ सिकाइदियो कि मानिसहरू आउँछ, यस्तो सिकारी जाल बोकेर आउँछ, खानेकुरा छर्छ, चारो छर्छ, जाल फिजाउँछ, पहिला चारो छर्छ, अनि त्यो चारो टिप्न जाँदा चाहिँ तिमीहरूलाई जालमा पार्छ र उसले लगेर भरे खान्छ भनेर सिकायो। सबै चराले पनि सिके। सिकारी आउँछ, जाल बोकेर आउँछ, जाल फिजाउँछ, अनि त्यहाँ चारो छर्छ, त्यो चारो खान जाँदा हामी मर्छौँ भन्ने कुरा सिके। सबै चराले सिकारीले भोलिपल्ट त्यस्तै बोकेर गयो के होइन, सिकारी चाहिँ बोकेर गयो अनि सबै सिकारीको देखेपछि चराहरूले बोल्न थाले, सिकारी आउँछ, जाल फिजाउँछ, जाल लिएर आउँछ, जाल फिजाउँछ, खानेकुरा छर्छ। त्यो सिकारीले त्यसपछि त्यहाँ सिकार गर्न खोजेन अनि अर्को ठाउँ गयो, त्यसै बोल्छ, ला म त भोकले मरेँ, यी सबै चराहरूले जान्ने भए भन्ने भएर उसलाई पिर पऱ्यो र पनि एकपल्ट प्र्याक्टिस गर्छु नि भनेर जाल फिजायो अनि चरा पनि चारो पनि छरिदियो, चरा पनि आउन चाहिँ आए। सिकारी आउँछ, जाल फिजाउँछ अनि चारो छर्छ, त्यस्तो चारोमा खाँदा हामी मर्छौँ भन्नु हो। अनि आयो, तर सिकारी चरा चाहिँ आउँदै गएर खाना चाहिँ खानै चारे, अनि सबै चरा चाहिँ लिएर गयो क्या, बुझ्नु भएन? उसलाई त चारो छर्छ, उसलाई त ज्ञानै भएन नि त। अब सिकारी आउँछ, उसले बोल्न मात्रै जानु क्या। स्टक मार्केट सेयर बजार बढ्छ कमिन्छ मात्रै जानेर आएको मान्छे त त्यस्तो चरा जस्तो हो त्यो। सेयर बजार सुन्दर छ, सेयर बजारमा पैसा कमिन्छ, यो हालेर डबल हुन्छ। सामाजिक सञ्जालमा भयो भने त्यो सिकारीको चारो मात्रै भयो कि बजारमा कमिन्छ पैसा, कस्तो कम्पनी किन्दा कमिन्छ, के के यसको डिसिप्लिन छ, यो कुरा थाहा पाउनु पर्यो। तपाईँ ट्रेड ओरिएन्टेड हो, ट्रेडर हो भने त्यसको ओरिएन्टेड गर्नेमा के के कुरा छन् र तपाईँ इन्भेस्टर भने त्यसका के के डिसिप्लिन र नलेजहरू गेन गर्नुपर्छ, त्यसका विशेषताहरू के के छन्, यो कुरा चाहिँ थाहा पाउनुपर्छ। एउटा ट्रेडरले हतियार त बोक्नै पर्यो। हामी त स्टक मार्केटमा भनेका छौँ कि ट्रेडर भनेको अरूको पैसा कमाउनै आउनुपर्छ नि त। अरूको पैसा कमाउनु भनेको जङ्गलमा गएर मृगको मासु खानै पर्ने हो, मृग मार्नै पर्ने हो नि त। तर बन्दुक चाहिँ टोटा मात्रै लिएर गएको छ, मृग मार्नलाई त मिलो हतियार, तर बाघ आयो भने के गर्ने? आज भोलि जति मान्छे तनाव छ नि, सबैभन्दा बढी प्यानिक भनेको अर्काको पैसाले सेयर किन्ने मान्छे तनाव छन्। ब्रोकरलाई हिजो अस्ति राम्रै कारोबार गरेको छु होइन, 10 लाखको सेयर किनिसकेँ, अब 10 लाख चाहिँ हालिदेऊ न भनौँ, बजार बढेको देखेर ब्रोकरको 10 लाखको कोल्याक्टर एक्स्ट्रा मागो, किनिदियो, 3 दिनमा पैसा सेटलमेन्ट गर्न सकेन, ब्रोकरले फोर्सफुल्ली सेल गर्नै पर्छ, उसलाई त प्यानिक छ होइन। यहाँ सबैभन्दा प्यानिक यो करेक्सनमा उधारो किन्ने अनि अर्काको पैसाले किन्ने अनि छिडिक कसैलाई सापट्टि मागेर आउने किन्ने मान्छेलाई यो चाहिँ अहिलेको प्यानिक हो। न त अरू मान्छे त्यस्तो प्यानिक छैन कि बजार राम्रा कम्पनीले अब डिभिडेन्डहरू घोषणा गर्ने बेला भएको छ र सरकारले राम्रो नीतिहरू बनाएको छ। यसको नीतिको यति छिटो 1000 अङ्कको इम्प्याक्ट पऱ्यो भने यो कार्यान्वयन हुँदै जाँदा ब्याङ्क वित्तीय संस्था वा कम्पनीहरूको ब्यालेन्स सिट चाहिँ मजबुत बन्दै गयो भने चाहिँ यो यसलाई चाहिँ माथि माथि लिएर चाहिँ जान्छ, यो चाहिँ ग्यारेन्टी हो।
भनेको अहिले नै त्यति धेरै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ होइन,
आत्तिनै पर्ने अवस्था छैन नि। यो त तपाईँलाई अवसर दियो नि, यो त नयाँलाई
जस्तो तपाईँले अहिले कुरा गर्नुभयो नि ब्रोकरको पैसा चलाउनेहरू चाहिँ अलिकति बढी प्यानिक भयो भनेर होइन, अलिकति बुल बजारमा यो ब्रोकरका पैसा अलिअलि चलाउन पायो भने त राम्रै पैसा कमाइन्छ भनेर सोच्नु पनि अन्यथा हो र होइन नि त।
हो। ब्रोकरको पैसा खास ब्रोकरको पैसा नेपालमा बाँकी र यो ब्रोकरको पैसा दिने प्रथा नै रोक्नु पर्थ्यो कि खास चाहिँ। हुन त यसले सुपर बुल ल्याउनलाई चाहिँ अलिक रोक्छ नै, यो चाहिँ कन्फर्म हो होइन। बाँकीले बुल ल्याउन सजिलो चाहिँ हुन्छ नै उधारो र लिभरेजले, तर फसिने र बबल क्रिएट पनि गर्छ कि फेरि डेन्जर हुन्छ। उधारोले कहिलेकाहीँ बबल क्रिएट पनि गर्छ। सायद मलाई लाग्छ ब्रोकरहरूले अबको बजार बुल जाँदै जाँदाखेरि 4500 माथि गएपछि नि ब्रोकरले कोल्याक्टर हाल्दैनन्, धेरैको उधारो दिँदैनन्, यो कन्फर्म हो। अस्ति हुँदिका पनि ब्रोकरलाई कतिलाई तनाव थियो, एकहरूले ब्रोकरलाई अर्कोलाई सपोर्ट गरेर उनीहरू बाँचेका थिए क्या कुनै कुनै ब्रोकरहरू। म यी पनि टाट पल्ट्यो भने ब्रोकरहरू पनि टाट पल्टे उधारो खेल्ने क्रममा यी टाट पल्ट्यो भने बजारलाई कत्रो इम्प्याक्ट पर्छ भनेर मैले हिसाब सोचिरहेको थिएँ कि एउटा दुइटा ब्रोकरलाई अप्ठ्यारो परिरहेको थियो। त्यस्तो कन्डिसन देखिसकेको थिएँ सामाजिक सञ्जालमा। चाँडै बजारले माथि लिएको हुनाले ती ब्रोकरहरू बाँचे क्या होइन, ब्रोकरहरू चाहिँ बाँचिहाले बजार माथि आएकोले होइन। अब ब्रोकरका पनि मालिकहरू बजारका खेलाडी हुन सक्छन्, आफ्नो कमिसनभन्दा बढी खेलेर घाटा बोकेका हुन सक्छन् क्या, त्यस्तो हुनसक्छ नि त होइन। बेला भन्न सकिन्न बजारभित्र, हाम्रोमा हुनसक्छ, हाम्रोमा त देख्छु म आफूले हुनसक्छ। यो
यो बानी चाहिँ ठिक होइन कि कहिलेकाहीँ गर्नुपर्छ भन्ने हो के हो खास?
धेरै तलको हुँदाखेरि गर्दा ठिकै हो, माथि माथि गएपछि यसले झन् मान्छेलाई हुन्छ क्या, त्यो भन्छ नि एक बोतल बियर खाएपछि खाँदा तितो तितै हुन्छ क्या, 2 बोतल खुवायो 3 बोतल खुवाएपछि 4 5 6 खाइदिइहाल्छ क्या, बुझ्नु भने त्यस्तो हुन्छ नि, त्यसले तानिदिन्छ नि त होइन। अनि त्यो मान्छेलाई चाहिँ पैसा बढेको कमाएको देखेपछि 1 करोड आफ्नै गोजीले हाल्यो 2 करोड भयो, ओहो 2 हालेको भए त 4 हुन्थ्यो, ब्रोकरले 1 दिइरहेको छन् त्यसकैबाट 2 कमाइदिइहालौँ न भन्ने टाइपले हुन्छ। यसले बबल क्रिएट पनि गर्न सक्छ, नोक्सान पनि हुनसक्छ होइन। मलाई त लाग्छ ब्रोकरहरू यो पल्टको 3200मा धेरैपल्ट ब्रोकरले चेतिसकेको छ। मलाई लाग्छ अहिले पनि ब्रोकरले कोही मानिसलाई अहिले पनि दिएनन्, अहिले दिएको भए पनि बजार अलिक डाउन हुँदैन थियो, बुझ्नु होइन, बाँकी दिएन नि त होइन। कि सेटलमेन्ट गर्न उनीहरूलाई गाह्रो हुन्छ नि त, उनीहरूलाई गाह्रो हुन्छ नि, त्यही कारण
यो सेटलमेन्ट गर्न गाह्रै भएको कारणले बजार घटेको त होइन कि के हो?
केही अङ्क त हो, केही अङ्क त हो, केही अङ्क केही कम्पनी त हो, सेटलमेन्ट गर्न गाह्रो हुन्छ नि ब्रोकरलाई, फोर्सफुली सेल गरिदिन्छ नि त। जस्तै हिजो हामी पढाउन गयौँ होइन, त्यहाँ एउटा मानिस आएको थियो नि, अर्काको मैले उदाहरण भनेको थिएँ, अर्काको श्रीमतीसँग डेटिङ जानु अनि उधारो पैसा वा अर्काको पैसाले सेयर किन्नु उस्तै हो भनेर। अर्काकै श्रीमतीसँग डेटिङ जाँदा आम्दानी नै हुन्छ नि एकछिन त। उसको श्रीमानले वा कोही परले वा तपाईँको श्रीमतीले थाहा पायो भने त सक्यो, तपाईँको परिवारमा तपाईँको मनमा लागेको, तपाईँको घरमा लागेको दाग त सक्यो होइन। अर्काको पैसाले सेयर किन्दा बढ्यो भने त मजै हुन्छ नि, घटेको दिन होइन। अब 10% 5 किनेको छ, 5% घटेको, उसको खातामा आउँदा 15% घटेको होइन। अब ब्रोकरको मोबाइल अफ गर्ने कि होइन, अर्को दिनमा तपाईँलाई सेयर फोर्सफुली सेल गरिदिन्छ नि त होइन। फोर्सफुली सेल तपाईँको 10% घाटा फोर्सफुली सेल गरिदिनु भयो ब्रोकरले, अनि इडिआइएस गरिदिनु भएन भने अर्को फाइन पनि तपाईँ पर्नुहुन्छ फेरि। विभिन्न कुरा हुन्छन् क्या। त्यस कारण बाँकी सेयर किन्नु राम्रो होइन। कहिलेकाहीँ राष्ट्र ब्याङ्कले भन्छ नि बाँकीको चिज होइन, एउटा नियम राष्ट्र ब्याङ्कले राम्रो राम्रो ल्याउन खोजेको, तर हामीले बोल्नु बुझ्दैन, हामी त्यो कुरा मान्छेले बुझ्दैन नि त होइन। संसारमा त्यस्तो हुन्छ कि एउटा व्यक्तिलाई वा ट्रेडरलाई बाँकी दिने चाहिँ ब्रोकरले हो, त्यो ब्रोकरको चाहिँ फरक लन हो भनेर। अब मान्छेले के बुझ्दैन भने सेयर धितो कर्जा, आज तपाईँको यो पोडकास्टबाट बुझाइदिइराख्नु पर्यो। सेयर धितो कर्जा, मार्जिन लेन्डिङ अनि मार्जिन ट्रेडिङ भनेको के हो भन्ने चाहिँ बुझ्दैन। यो तिनटै ऋण हो। सेयर कर्जा पनि ऋणै हो, मार्जिन लेन्डिङ पनि ऋणै हो, मार्जिन ट्रेडिङ पनि ऋणै हो। अहिले राष्ट्र ब्याङ्कले चाहिँ मार्जिन लेन्डिङ भनेर ब्रोकरलाई नै भन्यो, त्यो मार्जिन लेन्डिङ होइन कि ब्रोकरसँग भएको चाहिँ मार्जिन ट्रेडिङ हो। त्यो चाहिँ ट्रेड गर्नको लागि दिएको, ब्रोकरले उधारो दिएको हो, त्यसको चाबी उहीसँगै हुन्छ, बुझ्नु भएन? सेयर धितो कर्जाको चाबी तपाईँको हातमा हुन्छ। सेयर धितो कर्जाको चाबी सबै ऋणै त ऋण भयो। सेयर धितो कर्जा चाहिँ लामो अवधिको, 1 वर्ष अवधिको पनि हुनसक्छ, तर ब्रोकरले दिएको चाहिँ लामो हुँदैन। मार्जिन ट्रेडको लागि दिएको, मार्जिन ट्रेडिङको लागि चाहिँ दिएको त्यो लामो अवधिको हुँदैन। त्यो त्यहाँ अब ब्रोकरले दिएको, ब्याङ्कले दिएको सेयर धितो कर्जामा चाहिँ, ब्याङ्कले दिएको सेयर धितो कर्जामा चाहिँ कमिसन लाग्यो, ब्याङ्कको सर्भिस चार्ज लाग्यो, ब्याङ्कको कमिसन होइन, ब्याङ्कको सर्भिस चार्ज लाग्यो भने ब्रोकरले दिएकोमा कमिसन लिन पाएन। ब्याङ्कले 1 करोड रुपियाँ ऋण दिँदा 0.75 भनेको 75,000 रुपियाँ तपाईँलाई सर्भिस चार्ज लिन सक्यो, ब्याङ्कले चाहिँ योसँग चाहिँ कमिसन मात्रै भयो है। अब सेयर धितो कर्जा जुन 15 करोडको क्याप भन्छ नि मान्छेले, त्यो अहिले पनि क्याप खुलेको छैन भन्ने हो नि त होइन, तर त्यो मान्छेले बुझेकै छैन। 15 करोडको क्याप खुल्दैछ।
कसरी?
त्यो चाहिँ सेयर धितो राखेर यदि कसैले फ्याक्ट्री खोल्छ, व्यापार गर्छ, बिजनेस गर्छ भने त्यसलाई 30 करोड, 1 अर्बको सेयर छ भने 50 करोड पनि लान मिल्छ, तर त्यसले व्यापार गर्नु पर्यो। उद्देश्य के हो भनेर, 50 करोड सेयर किन्नलाई चाहिँ पाएन, सेयर किन्नको लागि सिर्फ 15 करोड मात्रै पाए, कुरो बुझ्नु भएन? यो चाहिँ हो नि त।
भनेको आजको दिनमा सपोज मसँग भनौँ न 60 करोडको सेयर छ भने मैले 30 करोडको लोन लिन पाएँ अरू कामका लागि, त्यो धितो राख्न पाएँ,
अरू कामको लागि, व्यापारको लागि पाउनु भयो, पाएर व्यापार गर्छु, बिजनेस गर्छु भनेर पाउनु भयो त्यो राखेर, बुझ्नु भएन? सेयर किन्छु भनेर चाहिँ पाएन। उद्देश्य के हो भनेर यदि एउटा उद्देश्य लिएर अर्को उद्देश्य गऱ्यो भने त्यसलाई पनि ब्याङ्किङ कसरी मानिन्छ क्या। जस्तै घर बनाउँछु भनेर ऋण लिएर जग्गा प्लटिङ गर्नु वा जग्गा प्लटिङ गर्छु भनेर गऱ्यो भने त्यो चाहिँ ब्याङ्किङ कसरै हो। एक उद्देश्यको लागि लिएर अर्को उद्देश्यमा लगाइयो भने त ब्याङ्किङ कसरी हो। सिर्फ उद्देश्य चाहिँ यदि त्यो राखेर कम्पनी खोल्छु होइन, फ्याक्ट्री खोल्छु भनौँ भने अहिले पनि 15 करोडको क्याप छैन त्यस्तो व्यक्तिलाई चाहिँ, जसले सेयर किन्छु भन्ने उद्देश्य भयो भने मात्रै त्यो हो। अब रह्यो सेयर धितो कर्जा, ल सपोज सानै छ अरे, 1 करोड छ, के किन्नलाई 50 लाख रुपियाँ माग्यो, 50 लाख रुपियाँ ब्याङ्कले दियो। ब्याङ्कले दिएपछि के गर्ने भन्दा 50 लाखको म सेयर किन्छु भनेर ल 50 लाखको सेयर किन्नु हुन्छ भनेर ऋण दियो। 50 लाखको कुन कुन सेयर किन्नुभयो, तपाईँले सेयर किनेको चाहिँ ब्रोकरको पठाइदिनु है भन्छ, पठाइदिनु नि पर्छ ब्याङ्कलाई, यो किने भनेर। त्यो रोका त हुँदैन नि त। तर त्यो बेचेर फेरि घर व्यापार अरू चलायो भने थाहा नै हुँदैन ब्याङ्कलाई, बुझ्नु भएन? बुझ्नुभयो नि मेरो कुरा? त्यो चलाउँदा त्यो पठाउने मात्रै हो, बेच्न त पायो, फेरि बेचेर ब्याङ्कको तिर्दिनँ भनेर पनि पायो, आफ्नो किस्ता तिरेको छ तर ब्याङ्कको अहिले म साउ तिर्दिनँ भनेर त्यस्तो चल्छ सेयर धितो कर्जामा चाहिँ। हेर्नुहोस्, अब मार्जिन लेन्डिङमा त्यस्तो गर्न पाइँदैन। फेरि मार्जिन लेन्डिङमा चाहिँ सेयर बेचेपछि ब्रोकरको पैसा र ब्याङ्कको पैसा जान्छ जान्छ, तिर्नै पर्छ पहिला। त्यो सेयरै ब्याङ्क र ब्रोकर मिलेर चाहिँ, ब्याङ्क र ब्रोकर मिलेर डिमान्ड खातै फरक हुन्छ, त्यसको चाबी ब्याङ्क ब्रोकरसँग हुन्छ कि मार्जिन लेन्डिङमा। त्यो ब्याङ्क पनि ब्रोकर पनि मिलेको हुन्छ भने मार्जिन ट्रेडिङमा चाहिँ ब्याङ्क मिल्दैन, ब्रोकर मात्रै हुन्छ, त्यस्तो हुन्छ।
तपाईँले हिजो एउटा कार्यक्रममा भन्नुभएको चिज मेरो दिमागमा बसिरहेको थियो, यो जब जब मार्केट चाहिँ माथि माथि जान्छ तब चाहिँ तपाईँको रिस्क चाहिँ बढिरहेछ है भनेर भन्नुहुन्थ्यो होइन?
हजुर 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 हजुर।
यो चाहिँ अझ बुझाइदिनु न।
यस्तो हुन्छ नि, मान्छेलाई जति बजार बढ्यो नि त्यति मजा आउँछ क्या।
बजार बढ्नु सबभन्दा आनन्द लाग्छ नि त होइन। अब यो त खास सामाजिक सञ्जालमा नहालौँ भनेर मैले पढाएको विद्यार्थीहरूलाई मात्रै सुनाएको। जति जति बजार माथि माथि जान्छ मान्छे त्यति त्यति रिक्स हुँदै जान्छ क्या, रिक्स हुँदा मजा आउँछ, रिक्स हुन्छ कि पोर्टफोलियो, बुझ्नु भएन। बजार अस्ति 2900 3200 थियो नि कुनै बेला बजार होइन, क्या मान्छे खुसी हुँदै 3200 भयो बजार बुल भयो, यत्रो पैसा भोल्युम आयो होइन। बजार 1800सम्म आयो नि त। बजारमा 2700 2800 2900 छिर्ने मान्छेलाई त मजा आइरहेको थियो 3200 3000 देख्दाखेरि, तर घर 1800 आयो, रिक्समा भयो। हेर्नुहोस् जति माथि गयो रिक्स हुन्छ। भुइँमा थियो बजार त हिजो 3200 जान अगाडि त बजार त 1100 थियो नि त, जति 1300 थियो। हामी जतिखेर 1300देखि 1600सम्म हामीले सेयरको यसरी नै पढाउँथ्यौँ दमकतिर होइन। ए सेयर किन अहिले बजार 1881लाई ब्रेक गरेर जान्छ, यो बजारले कम्तीमा 2700 नभए पनि 2962 2982सम्म बजार पुग्छ भन्थ्यौँ हामी होइन, अनुमान गर्थ्यौँ कि 2982सम्म पुग्छ भन्थ्यौँ, भरे 3200 पुग्यो बजार त, हामी त्यहाँ भन्थ्यौँ होइन। उनीहरूलाई त बजार ए अस्ति 1881 त पुगेको छैन, घटेको छ, यस्तो घटेको बजार भन्ने। त्यहाँ त रिटर्न राम्रो थियो, रिस्क थोरै थियो, मान्छेलाई मन आउँदैन। हिजो पनि त 1822मा हामीले सेयर किन्नु अर्थ सरकारले जापानदेखि लिएर नेपालका 66 ठाउँमा कार्यक्रम गर्यो कि 18 र 2200को बिचमा थियो नि त। सबै मान्छेले होइन राम्रै कम्पनी छानेर सेयर किनेर चाहिँ 50% मुनाफा एक वर्षमा गरेका छन् क्या, गरे नि त होइन। माइकिङ गरेन अर्थ सरकारले, माइकिङ गर्न मिलेन नि त, न त ए सेयर किन 1800देखि 2200 भनेको नि त। हामी यही बजार कुनै बेला 4500 कट्ला, माइकिङ गर्दैनौँ नि त। त्यस बेला बजार माथि छ, रिटर्नको काम कम र मजा त मजा आउँछ नि त, रिटर्न थोरै रिस्क धेरै हुन्छ। अहिले हेर्ने भए पनि हामी रिटर्नको ठाउँमा धेरै ठाउँमा छौँ। कम्पनी वाइज स्टक मार्केटका कम्पनी वाइजमा हेर्ने भए कैयौँ कम्पनी चाहिँ अहिले पनि लोमै छन्, उहाँहरूले चिन्नै भएको छैन। कहिलेकाहीँ डायमन्ड चिन्दैन नि त, हिरा चिन्ने।
त्यो कसरी चिन्ने त्यो चाहिँ?
अब त्यो कम्पनीको पी रेसियो पनि एउटा हेर्ने, त्यसले अहिले कमाएको पैसा के गरिरहेको छ भने बुझ्ने। कैयौँ मान्छेले पैसा कमाएर ऋण तिरिरहेको छ भने होइन। अब यस्तो सम्झ्यौँ न, एउटा घर बनायो मान्छेले कि 10 लाख रुपियाँ घर भाडा आउँछ, बुझ्नु भएन, 10 लाख रुपियाँ घर भाडा आउँछ अहिले, ब्याङ्कलाई चाहिँ इएमआई 8 लाख तिर्छ भने उसको त 2 लाख मात्रै बचत। तर त्यो इएमआई त 10-12 वर्षमा सकिन्छ नि त। 10-12 वर्षमा उसको घरभाडा त 10 लाखको 20 लाख हुन्छ नि त, बढ्दै गएर 20 लाख ठाउँ 25 लाख पनि हुनसक्छ, हो कि नि त। अनि इएमआई सकेर चाहिँ उसको 10-12 वर्षमा इएमआई 0 हुन्छ भने उसको कमाइ कति भयो? 20 लाख भयो महिनाको। अहिले पो 2 लाख छ त होइन। यस्तो कम्पनी हेर्नु पर्यो कि कम्पनीले पनि कमाएर कहाँ राखिरहेको छ पैसा, कहाँ हालेको छ त उमा। इपिएस हेर्दा राम्रै देखियो, डिपिएस हेर्दा देखेन भनेको बाँड्ने पैसा चाहिँ अहिले देखेन भने कमाएको पैसा चाहिँ कहाँ हालेको छ भन्ने हो। कमाएको पैसा
त्यसो यो तपाईँले अहिले भनौँ न यो डिभेन्चर कतिपय कम्पनीहरूको वा कतिपय ब्याङ्कहरूको चाहिँ यो डिभेन्चर म्याच्योर हुँदैछ भन्ने कुरा पनि यहीसँग जोडिएको कुरा हो।
हो। जस्तै दुई तिनवटा कम्पनीको म्याच्योर चाहिँ यो एक वर्षभित्रमा हुँदैछ क्या एउटा कम्पनी
भनेको अहिले चाहिँ जसले चाहिँ भनौँ न डिभिडेन्ड दिन सकेका थिएनन् अब चाहिँ सक्छन् भनेको मतलब यो बिजनेस अहिलेकै स्टाइलले मात्र गइरह्यो भने पनि त्यो डिभेन्चरले दिन सक्ने भए।
छैन, सकिहाल्छ नि अर्को सकियो त्यो त हो। अहिले ऋणलाई धन बनाइरहेका छन् नि त। हिजो अस्ति कमाएर त्यसलाई त्यो मान्छेलाई छुट्याउने पैसा उनीहरू क्यापिटल रेडनेसमा रिजर्भमा राखेका छन्। यस्तो कुरा चाहिँ हामीले याद गर्नुपर्छ एउटा। अर्को एउटा कागजी नाफा र घाटा हुन्छ कि एउटा उहाँहरूलाई पढाउँदा त बुझिहाल्नु हुन जस्तो लाग्छ मलाई। सपोज एउटा कुनै कम्पनीले सेयर किनेको थियो, बुझ्नु भएन, 2800मै किन्यो वा 2600मै किन्यो, 1800 आयो बजार, ऊ पनि घाटामा हो कम्पनीको होइन, रेगुलर मुनाफा घाटामा भयो, त्यो कागजी घाटा हुन्छ, एउटा डबल नाफा हुन्छ नि त्यस्तो बेला। सपोज एउटा कम्पनी पनि थियो, अहिले पनि हेर्न मिल्छ त्यो कम्पनीको, हामी त्यो कम्पनीको लगभग 50-60 करोड रुपियाँ घाटा थियो क्या त्यो कम्पनीलाई, सेयर किन्ने कम्पनीलाई, जसले चाहिँ 27-28मा सेयर किनेको थियो। अस्तिको बुल जाँदा 1800 आउँदा 50-60 करोड घाटा भयो। अस्ति माथि जाँदाखेरि त्यो 50 करोड घाटालाई मेकअप गरेर गइसकेको थियो माथि। अब रह्यो त्यो 50 करोड रुपियाँ चाहिँ उसको रेगुलर इन्कम थियो नि, जुन कोर बिजनेस थियो नि, त्यो बिजनेसमा घटाएको थियो क्या, बुझ्नु भएन मेरो कुरा? बुझ्नु त्यो पहिला घटाउनुपर्छ कि त्यस्तो हुन्छ नि त। असार मसान्तको इन्डमा यदि कम्पनीको सेयर किनेको रहेछ भने उसको रेगुलर इन्कमबाट घटाउनुपर्छ भनेर लेखेको हुन्छ। संसारभरि नै त्यही चलन हो सेयर किनेर राख्ने मान्छेको।
जस्तो अहिले धेरै जना लगानीकर्ताले वा अर्थतन्त्रमै एक खालको बहस के छेडिएको छ भने जब जब बजार बढ्छ तब तब चाहिँ मान्छेले ऋण दिन थाल्छन्, एनपिएल गर्छ वा चाहिँ भनौँ न गाडी किन्न थाल्छन्, त्यहाँ राम्रो चाहिँ एउटा चलायमान हुन्छ बजार।
हजुर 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 हजुर
यसपालिको दसैँ धेरै पछि मान्छेहरूको अलिक बढी खर्चिलो हुनेवाला छ भन्ने खालको कुराहरू पनि गर्छन् होइन। तपाईँले त अब धेरैवटा बुल बियर देखिसक्नुभयो, यस्तो हुन्छ बजारमा?
हजुर, त्यो सही कुरा हो। हेर्नुहोस्, पैसा कति टाइम्स घुम्छ भनेर हो। हामीमा चाहिँ अलिकति कागजी नोट भएकोले मैले 7 देखि 10 गुणा लेखेको छु, तर संसारमा पैसाले 15 गुणा घुम्छ। नेपालको पनि सबै ब्याङ्कसँग जति डिपोजिट छ एकै ठाउँमा भेला गर्ने भए त्यति नगद त छैन नि त। एउटाको डिपोजिट अर्कोमा, अर्कोको डिपोजिट अर्कोमा, 3 ठाउँ डिपोजिट देखेको हुनसक्छ होइन। अब जस्तै ब्याङ्कहरूले ऋण दिन सक्ने क्षमता थिएन र ऋण पनि गइरहेको अवस्था थिएन भनेपछि एनपिएल बढ्छ नै। अब ऋण दिने क्षमता बढ्यो भनेपछि के हुन्छ भने यो चाहिँ गुड लोन हुन्छ, त्यो ब्याड लोन र पोर्सन गर्दै जाँदा यसले पनि एउटा गर्छ। अनि सपोज म बिग्रेको थिएँ, अर्को भाइ पनि बिग्रेको थियो, दुईजना घाटा भएको थियौँ, तर तपाईँलाई ऋण दियो ब्याङ्कले अनि हामी दुईजनाको जग्गा किनिदिनु भयो भन्दा हाम्रो ऋण सुध्रियो नि त फेरि, बुझ्नु भएन? यस्तो पनि हुन्छ क्या ऋणले ऋण होइन, त्यस्तो पनि हुन्छ नि त, धेरै कुरा हुन्छ कि बजारको इम्प्याक्ट है। अनि योपल्टको बजारको अर्थतन्त्र राम्रो हुँदै गयो भने नाडाले पनि देखायो, पोहोरभन्दा अहिले चाहिँ कार गाडी किन्ने हेर्ने मान्छे पनि धेरै र गाडी पनि धेरै बुकिङ भयो भनेपछि बजार चाहिँ बढेछ है, बजार बढ्दै रहेछ है भन्ने हो। अब यसको इम्प्याक्ट देख्नलाई चाहिँ हामीले माघ 7 गतेको रिपोर्ट हेर्न आवश्यक छ, इम्प्याक्ट देखिन्छ त्यहाँ। अब माघ 7 गतेको हामी जस्तो विश्लेषकले त माघ 7 गतेको रिपोर्ट ब्याङ्कहरूले नछापिकन अनुमान गर्ने हो नि त होइन। अनुमान गरेर बढिसकेपछि मान्छे आउँछन्, हामीले त अहिले नै अनुमान गरेको छौँ कि त्यो रिपोर्ट राम्रो आउँछ भनेर होइन। म आफूले भन्ने भए अधिकांश नेपालका ठुलासँग पनि मेरो बहस चल्यो, स्टक मार्केट कहिले कुन मितिमा 3200 ब्रेक गर्छ भनेर। उहाँहरूले अधिकांशले कार्तिकमा भन्यो, हेर्नुहोस् धेरैले, नत्र मङ्सिरमै गर्छ भने मैले चाहिँ माघ 7 गते चाहिँ ग्यारेन्टी गर्छ भने म त सबै कुरा देख्नु पऱ्यो नि त होइन, ग्यारेन्टी गर्छ। अब मलाई फर्स्ट क्वार्टरको रिपोर्ट त्यति राम्रो आउँछ जस्तो लागेको छैन अझै पनि ब्याङ्क वित्तीय संस्थाको, तर सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ राम्रो आउँछ जस्तो लाग्छ, सुपर राम्रो आउँछ। फर्स्ट क्वार्टरमा चाहिँ दसैँ तिहार पनि पर्छन्, यो पोहोरको जस्तो भएर दसैँ पोहोर अलिक ढिलो थियो, योपल्ट दसैँ अलिक अगाडि छ क्या। र यो माघमा यो असोजको जुन ब्यालेन्स सिट छ त्यति राम्रो नआउला, गतिलो नआउला भन्ने मैले सम्झेको छु, तर दोस्रो क्वार्टरदेखि राम्रो रिपोर्ट चाहिँ आउँछ। अब यो रिपोर्ट आएको हुनाले हाम्रो जतिसुकै भए पनि, हाम्रो जतिसुकै गरे तापनि हाम्रो स्टक मार्केट चाहिँ ब्याङ्क वित्तीय संस्थाले मार्केटको क्यापमा कम्पनी थोर भए तर पुँजीको हिसाबले उनीहरूले डोमिनेट गरेको बजार चाहिँ हो, बुझ्नु भएन? उनीहरूको त 15वटा फाइनेन्स ल्याउनु र एउटा गोर्खा फाइनेन्स, एक गोर्खा के अरे एउटा ग्लोबल आइएमई ब्याङ्क जोड्नु भए पुँजी उसको बढी हो नि त होइन। कैयौँवटा इन्सुरेन्स, नयाँ इन्सुरेन्स कम्पनी आउनु र एउटा नबिल ब्याङ्कको पुँजी, नबिल ब्याङ्कको पुँजी धेर हो नि त होइन। नबिल ब्याङ्कको पुँजीले त्यति पुँजीकै हिसाबले 8वटा 7-8वटा चाहिँ यो सानातिना होइन माइक्रो फाइनेन्सको हिसाब नगरौँ, इन्सुरेन्स कम्पनी लिन सक्छ होइन। यी कुराहरू चाहिँ छन्। अब जस्तै नबिल ब्याङ्कले योपल्ट नबिल ब्याङ्कले सोचेभन्दा बढी डिपोजिट नबिल ब्याङ्कमा आयो नि त। अब सोचेभन्दा बढी डिपोजिट आयो तर नबिल ब्याङ्कसँग आफ्नो इक्विटी चाहिँ थिएन, सो पुँजी थिएन, जुन हामी इक्विटी, क्यापिटल, रिजर्भ होइन, सेयर प्रिमियम वा रिटर्न अर्निङ यी जोड्छौँ, यो नभएको हुनाले उसँग भएको डिभेन्चरले पनि सकेन। डिभेन्चर पनि उसले इस्यु गरेको थियो। अब डिभेन्चर सँगसँगै अग्राधिकार सेयर पनि निकाल्ने भइसकेको छ होइन, जसको लागि बोर्डबाट पास भइसक्यो, जहाँ राष्ट्र ब्याङ्कले ग्रिन सिग्नल दियो। त्यो 5 अर्ब रुपियाँ पैसाले 50 अर्बको काम गर्छ क्या। अब
यो अग्राधिकार सेयर चाहिँ धेरैजनाले बुझ्नु पनि भएको छैन, थोरै बुझाइदिनु।
अग्राधिकार सेयर भनेको सेयर नै हो, यसको चाहिँ पूर्ण अधिकार छ। यो सेयर यदि कम्पनी टाँट पल्टेको खण्डमा यो चाहिँ निक्षेपकर्ता, यो साधारण सेयरले पाउनुभन्दा अगाडि नै यसको अधिकार छ, यसले पाउँछ। तर यसको मुनाफा कम्पनी नाफामा जतिसुकै जाओस् वा घाटामा जतिसुकै जाओस् भए तापनि त्यसको चाहिँ निश्चित लाभांश छ है भन्न खोजेको।
यो डिभेन्चरको ब्याज भने जस्तो हो।
डिभेन्चरको ब्याज भनेपछि यो 8% वाला हो। यो पनि कतिलाई बेनिफिटै छ, जसको ब्याङ्कको ब्याज दर घटेर अहिले 6-7 आएको छ, जहाँ संस्थागत लगानीकर्ताले पाएका छैनन्, कहिले 6 कहिले 8 कहिले 9 हुन्छ। यो त 8 भयो भने त धेरै वर्षलाई काम दियो नि भन्ने हिसाबले हो होइन। परिवर्तन नहुने टाइपको छ भने झन् दामी होइन, न कसैलाई राम्रो कसैलाई नराम्रो हुन्छ, त्यो पनि धेरै प्रकारका हुन्छन्, त्यो पनि खास चाहिँ होइन। अब नेपालमा चाहिँ लामो अवधिको लागि नै आएको जस्तो मलाई लाग्छ, न त एनसिडी पिसिडी भन्ने पनि हुन्छ कि कैयौँ अहिलेदेखिको अग्राधिकार सेयर चाहिँ बिस्तारै बिस्तारै पब्लिक पनि हुन सक्ने पनि हुन्छ। तर मलाई लाग्छ नबिल ब्याङ्कले पब्लिक बनाउने टाइपको चाहिँ आएको छैन जस्तो लाग्छ मलाई होइन।
भनेको यो अग्राधिकार सेयर चाहिँ जस्तो मान्यो ब्याङ्कले जतिसुकै डिभिडेन्ड दिए पनि, जतिसुकै रिटर्न दिए पनि यसको रिटर्न चाहिँ उति हुन्छ।
चाहिँ 8% नै हुन्छ।
अरूलाई नदिँदा पनि उसलाई 8% दिनै पर्यो,
नबिल ब्याङ्कले कसैलाई नाफा दिएन भने त्यसलाई चाहिँ दिन्छ 8%,
वा अरूलाई 50% दिँदा पनि उसले 8 मात्र पाए।
8 मात्रै पायो, उसको चाहिँ निश्चित भयो।
यो लिँदा राम्रो हुन्छ के हुन्छ?
यो तपाईँ हामीलाई त राम्रो होइन, तर तपाईँको बुवालाई राम्रो हुनसक्छ। तपाईँको बुवा जसले ब्याज दर 6-7 छ, उहाँलाई 8% पनि भयो, घट्ने पनि भएन, बजारमा बेच्न पनि पाइयो, ऋण राख्न पनि पाइयो, 8% निश्चित छ भन्ने मान्छेलाई चाहिँ भयो। संस्थागत इन्सुरेन्सहरूलाई भयो जसको 6% मात्रै छ ब्याङ्कमा राख्यो भने, तर त्यहाँ त 8% दिन्छ नि त, 2% बढी भयो। एनटिसीलाई फाइदै छ, एनटिसीले कर्मचारीलाई सापट्टि दिँदा 3%मा दिन्छ पैसा, त्यहाँ त 8% भयो होइन, त्यो पनि निश्चित छ। त्यस्तो चाहिँ बेनिफिटै हुन्छ त्यस्तोलाई चाहिँ।
मैले यो इन्सुरेन्स भन्दा सम्झेँ,
अब हामी जो टिनेजमा छौँ, जो हामी चाहिँ भर्खरको उमेरका छौँ भने हामीलाई त 8% मजा आउँदैन नि त।
सेयर बजारको टिनेज भनौँ।
सेयर बजार हामी त, म त सेयर बजारको टिनेजमै छु नि त, टिनेजबाट बल्ल पार गरेको मान्छे। म बजारमा सेकेन्डरी मार्केट छिरेकै मेरो 21 वर्ष मात्रै त भएको छ। म त आफ्नो उमेर भनेको आइपिओबाट सिक्ने हो नि त। मैले आइपिओको हिसाबले गर्दा म अहिले 28 वर्षको त हुँ। आइपिओ भएर म आफ्नो उमेर निकालेको छु। म आइपिओबाट 28 वर्षको हुँ, सेकेन्डरी मार्केटबाट म 21-22 वर्षको हुँ। म त टिनेज जमानमा छु नि त अहिले त बजारको।
यो भर्खर भर्खर नयाँ लगानीकर्ता फस्ने भनेको चाहिँ अब उमेरै भएको छैन भन्ने पनि रहेछ है अलिअलि चाहिँ।
उमेरै उनीहरू भर्खर फस्ने भनेको यसो नि त, कैयौँ कुरा हामीले पनि भनेनौँ कि हामी फस्यौँ भने उनीहरू ताली बज्छ हाँस्छ नि त। नेपाली त कस्तो हुन्छ भने डुबो भन्यो भने त हाँस्छ हाँस्छ नि त होइन। जस्तै यहाँ त मैले भनेको छैन नि त, कैयौँ कुरा त विद्यार्थीलाई त सुनाउँछ नि त। म पनि फसेको छ नि त उहिले होइन, फसेको हो नि त। 62मा फसियो, 64मा फसियो, 66मा फसियो होइन। कसैलाई कतिलाई फसाइयो, जानी जानी फसाइयो कैयौँलाई। त्यो जानी जानी फसाएको मान्छेले पनि मलाई गुरु भन्छ नि त अहिले त। जानी जानी फसाइयो कि बाध्यता थियो नि, त्यस्तो अवस्था आयो कि कम्पनीको राइट सेयर आएको थियो जुन बजारमा 70 छ बजार भाउ मूल्य, जुन कम्पनीको राइट सेयर 1:1 छ भने के गर्ने हो त्यो बेला होइन? त्यो बेला के गर्ने त अब? जो अक्सन मार्केटमा आयो जसलाई चाहिँ 100 हालेर किन्नुपर्छ, बजारमा किन्दा 70 पाइन्छ। नजान्ने मान्छेलाई त्यो 100मा अक्सन सेयर किनाएको छ नि त मैले 100 रुपियाँ हलाएर, बजारमा 70 थियो नि। जान्ने मान्छेले भए त किन्दैन थियो, नजान्नेले त 100मा किन्थ्यो त अनि।
यो कन्काई विकास ब्याङ्क हो कि क्या?
कन्काई विकास ब्याङ्क नै हो। 100 त्यो 1:1 राइट सेयर भरेन मान्छेले अक्सनमा आयो, नबिकेपछि 100 बजार 70 मात्रै छ, जान्नेलाई भएन। अब उहाँहरूले 8 गुणा 7 गुणा कमाएर लगे त 5 वर्षमा पोर्टफोलियो भयो,
त्यो 70मा पाइने बेलामा 100 रुपियाँ हाल्ने मान्छेहरू पनि राम्रै भयो।
7 गुणा 5 गुणा भयो, 10 गुणासम्म भयो, 7 गुणा पनि भयो, 5 गुणा पनि भयो त उहाँहरूले त मलाई गुरु होइन नि, एउटाले त मलाई महागुरु भन्छ, तर उसलाई मैले अहिले त भनेको छु तपाईँलाई मैले ढाँटेको चाहिँ हुँ। यो कन्काईको म डाइरेक्टर थिएँ, मेरो पनि प्रेस्टिजको कुरा भयो, इज्जतको कुरा भयो होइन, यो त मेरो इज्जतको कुरा पनि हो नि। मसँग पैसै छैन राइट हाल्नलाई, मेरो आफ्नो पर्सनको हालेँ तर किन्ने छैन कि अक्सनमा आएको सेयर चाहिँ किन्ने पैसै छैन। 1 करोड जति चाहिने, 1 करोड पैसै छैन नि त अब हामीसँग बजार। हामी त्यसै बजारमा टाँट पल्टेका पऱ्यौँ, बजार मन्दी भएकोले। कम्पनीको गुदी राम्रै थियो, बजार 70मा आयो त मेरो के दोष? बजार 70मा दिन्छ नि त मान्छेले, म के दोष? कम्पनीको नेटवर्क चाहिँ 70मा छैन, नेटवर्क त 120मा छ नेटवर्क त, तर नेटवर्कभन्दा तल आयो त दोष के गर्ने? मार्केट बेनिफिट भयो। अब त्यस्तो मान्छेलाई चाहिँ जसले सेयर बजार जान्दैन, नबुझे नबुझेलाई खोजेर मैले 8-10 जनालाई चाहिँ भरिदिएँ। अब उनीहरूले 1 लाख भरेको सेयर पछि बजार जब बढ्यो 72-73को बुलमा 1 लाखको सेयर 9 लाख 8 लाख भएपछि चाहिँ उहाँहरूलाई अब यो सेयर यति गुणा भयो भने मैले डबल भएपछि नै सुनाउन थालेँ, तपाईँले हालेको पैसा डबल भयो है भनेर सुनाउनु त पऱ्यो। डबल
तपाईँलाई चाहिँ थाहा थियो यो 70मा बजारमा पाइनु फरक कुरा हो, तर 100मा हाल्ने मान्छेले पनि कमाउँछन् भन्ने चाहिँ थियो?
70मा हाल्दै साल हालेकै साल 70मा हाल्दा 10% मुनाफा पाउँथ्यो नि त। हालेपछि 70 10% पाइहाल्थ्यो, 10% डिक्लेयर गर्थ्यो। एक कम्पनीसँग कमाइ त छ नि त, कम्पनी बजार पो 70मा छ त, जसले 70मा हाल्यो उसले 10% पाइहाल्यो। त्यस्तो थियो क्या मान्छे 70मा बजार भएपछि कोही जान्नेले त हाल्दैन नि त, बजारमा 70मा छ भन्छ अब होइन, जान्नेले त हाल्नै हालेन, जान्ने नै नहालेपछि नजान्ने मान्छे खोज्नै पर्यो। नजान्ने मान्छे खोज्दाखेरि नजान्नेको गुरु उसलाई त म अहिले त भने, मैले अहिले नभनौँ 2-4 वर्ष अगाडि नै भने तपाईँलाई हामीले खास व्यक्तिगत रूपमा मैले चाहिँ चिट गरेको, ढाँटेको, तर ठगेको होइन नि त। मैले लगेर त्यो 30 रुपियाँ खाएको होइन, कम्पनीमा हालेको होइन, मैले खाएको होइन नि त। 100 रुपियाँ गोटा हालेको, अझै 100 रुपियाँ 1 पैसा पनि हालेको, 1 पैसा चाहिँ बढी मैले हलाएको, 1 पैसा पनि हलाएको, 100 रुपियाँ 1 पैसामा किनाएको क्या। तर उता बेनिफिट भयो नि त, कतिको घर बाहर चल्यो त्यसले। एकजनाले 5 लाख हाल्नुभएको थियो, उहाँको चाहिँ 7 गुणा 35 लाखमा बेचियो। एकजना महिलाको सेयर थियो 5 लाख हाल्नुभयो, मैले भन्दा 35 लाखमा बेचिदिएँ नि त, 7 गुणा भयो नि त। उहाँले त्यो पैसा लगेर दुईटी छोरीको बिहे गराइदिनु भयो, बिहे गर्ने पैसा भयो नि त त्यो 5 लाखले। तर उहाँ त्यो 5 लाखको सेयर बजारमा किनेको भए चाहिँ 3.5 लाख मात्रै हुन्थ्यो। तर उहाँले सोचे त्यो किता चाहिँ आउँदैन नि फेरि, किता त 10 किता 20 किता मात्रै आउँछ बजारमा, 50 कितासम्म दिनै पछि किन्नलाई जस्तै 1000 किता किन्छ भने बेच्न चाहिँ आउँदैन मान्छे, त्यस्तो हुन्छ नि त।
त्यस्तो एकजना साथीले तपाईँले ट्रेनिङकै क्रममा भनिदिनु भएको रहेछ, उहाँले हामीलाई फोन गरेर पनि सोध्दै हुनुहुन्थ्यो होइन, यो कतिको चाहिँ सेयर भरेर बिर्सिएको हुँदो रहेछ क्या?
हजुर।
यो सेयर भरेर बिर्सेको चाहिँ कहाँबाट कसरी थाहा पाउने, वा तपाईँलाई पनि त कतिजनाले यस्तो भन्नु होला, तपाईँका केही कुराहरू पनि सुनौँ अनि यो के गर्ने भन्ने कुराहरू पनि सुनाउनु।
अब त्यो चाहिँ नारायणघाटको साथीको सेयर के भरेर बिर्सेको, यस्तो भरेर बिर्सिने कैयौँ छन् अहिले पनि होइन। मेरो विचारमा अहिलेको टोटल पोर्टफोलियोको, यो बजारको पोर्टफोलियोको 30 देखि 40 अर्बको मालिकलाई चाहिँ थाहा नै छैन सेयर। त्यस्तो हुन्छ नि त।
भनेको सेयर भरेको चाहिँ थाहै छैन।
सेयर थाहा हुनसक्छ वा उहाँ बितेको हुनसक्छ, उहाँको परिवारलाई थाहा नहुनसक्छ। एउटा परिवार यस्तो भेटेँ कि आइपिओ भरेर सेयर पनि किनेको रहेछ 64देखि 67सम्म, तर उहाँले सेयरको राइट चाहिँ भर्नु भएन छ अनि बसाइसराईको रूपमा क्यानाडा पुग्नु भएको रहेछ। क्यानाडाबाट चाहिँ उहाँहरू आउनुभएको थियो पोहोर साल होइन, श्रीमान श्रीमती आउनुभएको थियो। त्यो पनि श्रीमान र श्रीमतीको नेपाल आएर डिभोर्स गरेर त्यो अंशबन्डा गर्दाखेरि सेयरहरू रहेछन् क्या, प्रमाणपत्र देखाउनु भयो उहाँहरूले, त्यो त सेयर त छुटेको त्यस्तो हुन्छ नि त होइन, होइन त्यस्तो हुन्छ, विभिन्न कारणले हुन्छ भनौँ न, विभिन्न कारणले सेयर बिर्सेका मान्छेहरू छन्, लाभांश बिर्सिने मान्छे छन्। नगद लाभांशको हिसाब गर्ने भए मेबी सबै कम्पनीको 5 अर्बभन्दा बढी चाहिँ बिर्सेका मान्छे छन्, 5 अर्बभन्दा बढी। यो चाहिँ मैले थोर बोलिदिएको यो 5 अर्ब पनि मलाई एउटै कम्पनीको थाहा छ, एउटै कम्पनीको मलाई 50 करोड थाहा छ, मान्छे लगेकै छैन, 50 करोड डिभिडेन्ड लगेको छैन।
जो लगेकै छैन।
त्यो 50 करोडको लगेर 1800को बेला सेयर किनेको भए त्यो पैसा 50 करोडको 75 करोड हुन्थ्यो नि होइन। अब त्यो 50 करोड लाने जो मान्छे छन्, त्यो 50 करोड लाने मान्छेले कहिले ब्याज पाउँदैन, त्यो भुक्तानी पाउने पर्ने कोषमा राखेको हुन्छ, त्यसको रिटर्न हुँदैन होइन। अब त्यसमा मेरो पनि परिवारको पैसा चाहिँ छन्, तर मलाई सानो लागेर म नगएको डाइरेक्ट भन्दा चाहिँ, काहीँ 300 छ, काहीँ 500 छ, काहीँ 1000 छ, मलाई सानो लाग्यो त म गइनँ होइन, त्यस्तो पनि हुन चाहिँ सक्छ।
त्यो त लिने जान नै अर्को 1000 रुपियाँ खर्च हुन्छ।
अब त्यस्तो हुनसक्छ नि, 500 1000 छन्। अब मेरो घर परिवारको सबैको जोड्ने भए 20-25 हजार चाहिँ छन् होइन। अब मेरो बुवाको कारणले पनि बुवाकै पैसा रहेको थियो धेरै वर्ष होइन। अब मसँग पैसा भएको हुनाले लाभांश मेरो बुवाको लिन नसक्ने, बुवा अब साइन गर्न नमिल्ने भनेको बुवा डिमेन्सिया हुनुभयो, थलै पर्नुभयो 8-10 वर्ष, भनेको उहाँ आफ्नो साइन र आफ्नो नाम बिर्सिने भयो, साइनै गर्न सक्नुहुन्न उहाँ। तर उहाँको पैसा म छोरो भनेर ल्याउन पनि म सकिनँ। अनि आमा र बुवालाई, आमालाई चाहिँ पैसा ल्याइदिएन भन्नुहुन्थ्यो, आखिरी त्यति धेरै होइन होइन, 40-50 हजार रुपियाँ के र म 40-50 हजार रुपियाँ ल्याइदिएँ भन्दै दिन्थेँ क्या आमालाई होइन, ल्याइदिएँ भनेर दियो होइन। तर रक्को रही गएर जब बुवाको देहान्त भयो, परमधाम जानुभयो बुवा, त्यसपछि त्यो पैसा कहाँ छ भनेर खोज्न चाहिँ गइयो र ल्याइयो भनौँ न अहिले होइन, ल्याइयो र आमालाई अरे यत्रो रहेको थियो भन्नुहुन्छ, प्रत्येक वर्ष म दिँदै थिएँ नि त होइन, 2-3 वर्ष चाहिँ मैले दिएको रहन्छु, न त म प्रत्येक वर्ष लगाएर दिइहाल्थेँ क्या, कम्पनीले नाफा दिन्थ्यो, म आफ्नै गोजीको दिन्थेँ कि, म साइन गरेर ल्याउन सक्दैन थिएँ नि त होइन। अब अप्ठ्यारो कन्डिसन, यस्तो कन्डिसन हुन सक्दो रहेछ मान्छेको भन्ने।
यसरी बिर्सेर एकदम धेरै भएको चाहिँ घटनाहरू छन् कि छैनन्? बिर्सेँ मैले सेयर भरेको थिएँ बिर्सेँ, पछि चाहिँ एकदम धेरै भएको रहेछ भनेर चाहिँ।
एकजना मानिस भेट्यो होइन, एकजना महिलाको सेयर भेटेर रहेको बिर्सेको सेयर रहेछ, त्यो सेयर लगभग अहिलेको प्राइसमा चाहिँ 80 लाखको रहेछ क्या, एउटा 1000को 1000 80 लाख जतिको रहेछ, 12,000 समथिङ किता रहेछ होइन।
ए कति लाखको भरे रहेछ?
अनि अर्को पनि भेटेको थिएँ, अब उहाँको नाम त भन्नु मिलेन मैले, पूर्वतिरै घर हो, उहाँ इन्जिनियर हो। उहाँलाई चाहिँ कस्तो कस्तो पश्चाताप लाग्यो अरे क्या उहाँलाई चाहिँ, पूर्वतिर घरको इन्जिनियर, अलिक आमा बुवालाई अलिअलि उहाँको सायद मिसेसले होला होइन, अलिक घिडा घिडा गरे जस्तो होइन, अलिक राम्रो नभएर आमा बुवासँग भएर अलिक छुट्टेको रहेन। आमा बुवा चाहिँ सायद 5-6 महिनाको दौडाउन बित्नुभयो। बितेपछि आमासँग पुरानो काठको बाकसमा चाहिँ सेयर रहेछ, त्यो सेयर चाहिँ 83 लाखको रहेछ कि बजार भाउमा चाहिँ।
ए
अन्त सबै मैले सिकाइदिएँ यहाँ यहाँ जाने यस्तो लिने भनेर होइन, उहाँले मलाई सुनाउनु भयो, अब किन यस्तो भयो त भन्ने पनि भयो नि, अनि बाकस हेरेन आमाको भन्ने कुरा होइन। अब म यस्तो छोरो थिएँ, यस्तो भयो यस्तो भयो, पारिवारिक कुरा यस्तो चाहिँ हुन्छ। र त्यस्तो बिर्सेका मान्छेहरू अहिले पनि छन् जस्तो मलाई लाग्छ, खोज्दाखेरि छन्, मलाई यो कम्पनीमा छन् भन्ने मलाई चाहिँ थाहा छ होइन। तर अब यो के हुँदो रहेछ भने देश पर
यो प्रक्रिया गाह्रो छ कि छैन खासमा त्यो?
प्रक्रिया चाहिँ गाह्रो छैन, तर के चाहिँ छ भने फेक मान्छे आउँछ र खान्छ कि भनेर डर हुन्छ नि त, बुझ्नु भएन? सुरज प्याकुरेल नाम गरेको मान्छे फेक आएर लगिदियो भने के हुन्छ भन्ने चाहिँ गाह्रो भयो र राज्यले वा कम्पनीले भन्न सकेन होइन। केही कुराको लिगल प्रमाण भयो भने त मिल्छ, जस्तै मेरो बुवाको त लिगल प्रमाण भयो नि, आमाको नाम होइन, आमै आउनुपर्छ भन्दा आमा यस कारण म त भिडियो कल देखाइदिएँ नि, आमा र जसले पैसा लिनुपर्ने मान्छे र आमाको भिडियो कल गफ गर्ने भयो। र मेरो आमालाई पनि मैले भने होइन। अब एउटा पैसा उब्रेको छ तैँले लिएर बा खाइदिन्छु भन्नु पनि सक्नुहुन्छ आमाले। यो पैसा आउन चाहिँ 5 महिना लाग्छ भनेर उसले भिडियो कलमै भनिदियो होइन, कर्मचारीले भनिदिएपछि मेरो आमाले पनि ढुक्क हुनु पनि कम्तीमा यो पैसा मेरो खातामा आउन चाहिँ भने म त काठमाडौँ अनुसार मै लान सक्दिनँ नि त होइन। त्यसको प्रोसेसहरू चाहिँ छन्। कैयौँ मानिसको पैसा चाहिँ राष्ट्र ब्याङ्क गएको छ, यो क्लियर हो, क्लियर हो होइन, राष्ट्र ब्याङ्क गएका छन्। अब राष्ट्र ब्याङ्कले यति पैसा गएको छ भनिदियो भने त बेटर हुन्थ्यो हामीलाई पनि। कति पैसा गयो भने हामी सबैको किताब हेर्दा म थाहा पाउँछु पाउन त, तर त्यसको लागि खोज्न टाइम लाग्यो नि मलाई होइन। यस्तो यो कुरो अब सुनाइदिउँ त मान्छे फेक भएर आइदिएला होइन। सायद सबैभन्दा बढी सेयरको प्रमाणपत्र नबुझेको कम्पनी चाहिँ कृषि विकास ब्याङ्क हो जस्तो लाग्छ, यो हो कि जस्तो लाग्छ।
एडिबिएल धेरैले यो भन्छन्।
त्यहाँ धेरै लगानीकर्ता हुन्, किनभने कृषि विकास ब्याङ्क भनेको बुल बजार पछि खुलेको कम्पनी हो, भनेको 65 पछि खुलेको कम्पनी हो कि कम्पनी पहिले थियो, आइपिओ चाहिँ पछि खुलेको कम्पनी हो। यो कम्पनी खोल्दाखेरि कान्तिपुरको हेडलाइनमा न्युज आयो, यो कम्पनी खोल्दाखेरि 1 लाख मान्छेले आइपिओ भरे, हामी पनि छक।
धेरैले भरे त्यो बेला।
1 लाख मान्छेले भरे, 1 लाख मान्छेले, 1 लाख मान्छेले भर्नु भनेको त त्यो बेलाको त भयङ्कर ठुलो कुरो हो नि त। मान्छे 5,000 10,000ले भर्दैनन्, बजारको बेर कालमा 1 लाखले भरे कान्तिपुर के अरे यो कृषि विकास ब्याङ्कको। अब 1 लाखले भर्दा गाउँ गाउँमा कृषि विकास ब्याङ्कका कर्मचारीले ऋण खाने मान्छेले सेयर भर्न पाउँथ्यो क्या। त्यस्तो भएको हुनाले रहेको। र मैले यस्तो मान्छे पनि भेटेको छु कि पढाउँदा जाँदा कृषि विकासको मात्रै सेयर भर्ने मान्छे भेटेको छु नि त होइन। त्यसमा त्यो अनुमान भयो। कृषि विकास ब्याङ्कको सेयर लेमिनेसन गरेर राखेका मान्छे मैले भेटेको छु। सेयर पत्र लेमिनेसन गरेर राखेको होइन, लेमिनेसन गरेर राखेको किसान हो नि त, सर्वसाधारण मान्छे हो नि त होइन।
सेयरको प्रमाणपत्र।
प्रमाणपत्र हो भनेर पछि यसले मुनाफा दिन्छ अरे भनेर लेमिनेसन गर्नु पर्दैन नि त। त्यसको पछाडि त नामसारी गर्ने भएकोले लेमिनेसन गर्न मिल्दैन होइन। नामसारी हुन्थ्यो, सर्टिफिकेट थियो नि त पहिला। अहिले त अब त्यसलाई कागजीलाई डिम्याट गर्न मिल्छ, त्यस्तो डिम्याट गरिरहेका चाहिँ छन्। मैले ताप्लेजुङमा पनि भेटेँ त्यस्तो मान्छे होइन, सेयर छ भनेर होइन। अनि कहिले भने कृषि विकास ब्याङ्कको भरेको रहेछन् कि ताप्लेजुङको मान्छे होइन। अनि उहाँ बसाइसरेर दमक आउँदाखेरि सेयरको प्रमाणपत्र भेटियो। यस्तोहरू चाहिँ छन्।
यो अन्तिम प्रश्न पनि हो, जस्तो हामीले 1800, 1900 वा 2000 हुँदाखेरि वा 2200 तल हुँदाखेरि विभिन्न ठाउँमा सेयर तालिम गर्दाखेरिका तालिमका सहभागीहरू र अहिले बजार एकदम बुल हुँदाखेरि चाहिँ वा भनौँ न एउटा मिनी बुल नै भए पनि खालको यो एक महिनामै 1000 अङ्कले बढेको बजारको बेलामा आउने लगानीकर्ताहरूको मनोविज्ञान चाहिँ कस्तो फरक हुँदो रहेछ वा के रहेछ?
कि तपाईँले भनेर राम्रो किनेको, अब कुनै कम्पनी त त्यो प्लेयरले चढाएको त फरक भएको होइन, किनेर बेनिफिटै भएको मुनाफै भएको कुरा चाहिँ राख्दाखेरि खुसी पनि भयो। अब कोही कोही दुःखी पनि छन् कि स्टप लस के अरे प्रफिट बुक गरौँ कि नगरौँ भनेर सोध्छन्। अब प्रफिट बुक कहाँ गर्ने भनेर त उनीहरूको कुरा हो नि त। मैले सबै कुराको पोर्टफोलियोको प्रफिट बुक गर्न त मैले सिकाउने होइन नि त। मार्केटको ट्रेनर भयो त, मैले बजारका राम्रा कुरा ल्याउने मानिस भयो त होइन, कि उसको पोर्टफोलियो हेर्दा यहाँ स्टप यहाँ प्रफिट बुक गरौँ भन्ने होइन, भन्न पनि अप्ठ्यारो भयो।
त्यो त भन्न नि मिलेन।
क्लियर कुरा चाहिँ बोलिदिएको थिएँ कि यो र्यालीले 3200 तोड्दैन, इतिहास तोडेको छैन नि त, हाईलाई एउटै र्यालीले तोडेको छैन। जतिखेर 2700 अथवा 3000 पुग्यो तोड्दैन भनेपछि चाहिँ बुझ्नु पर्थ्यो उहाँहरूले भन्ने मेरो कुरा। अब तोडेर कतिसम्म तल आउँछ भने बास बस्ने अङ्क 2584 भनिदिएको थिएँ, भनेको 2584 मुनि चाहिँ आउँदैन, 400 अङ्कसम्मको करेक्सन आउन सक्छ।
योभन्दा अगाडि पनि तपाईँले 2000 भन्दा तल आउँदैन भन्दा भन्दै पनि आएको थियो नि फेरि।
त्यो त अवसर दियो नि, त्यो त 50 अङ्क त्यो त वर्षै वर्षै रहेन नि त, आएर 5 दिनमा गयो नि त, आएर 5 दिनमा गयो नि त होइन। 5 दिनमा जान भने नमिल्दो रहेछ होइन। अब नमिल्दा भनेको सबै सेयर छोडेर भाग्ने त होइन। ल 2000 मुनि आउँदैन भने त मैले आयो, अब सबै सेयर बेचेर भाग्ने होइन नि त, आयो त होल्ड गर्नु पऱ्यो, पैसा छ भने किन्नु पऱ्यो त, यो त लामो अवधि रहँदैन नि त्यो तलको भन्ने जस्तै हो।
भनेको आजको दिनमा चाहिँ कथम कदाचित 2584 भन्दा बजार तल आयो भने चाहिँ त्यो किन्ने अवसर हो भनेर बुझ्दा भयो।
यो अहिले पनि किन्ने अवसर हो, त्यो मुनि आयो झन् किन्ने अवसर हो, किन्ने अवसर हो नि। यो बजारले 3200 ब्रेक गरेर लिएर जान्छ। मैले आफूले हेरिराखेको चाहिँ माघ 7 गतेभित्र भन्ने छ, 7, 8, 10 भित्रमै ल्याउँछ। यो माघ 7 गते भनेको चाहिँ किन अब 7 गते भनेको नेपालका ब्याङ्क वित्तीय संस्थाको सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ माघ 7 गते आउँछ क्या। त्यो रिपोर्ट उहाँहरूले देख्नुपर्छ नि त। तर अधिकांश मान्छेले इन्साइडर भनौँ न अब होइन, त्यो इन्साइडरले चाहिँ माघमै थाहा पाउँछ, पुसमै थाहा पाउँछ। नेपालमा इन्साइडरको कानुन पनि डेन्जर कानुन हो नि त, कानुन राख्नु हुँदैन। ठुला ठुला पैसा हाल्ने मान्छेसँग सिओसँग डाइरेक्टरसँग गफ गर्छ नि। अब गफ गर्दाखेरि के छ उसले कम्पनीको कस्तो छ भन्दाखेरि उसले कम्पनीको राम्रो छ, यस्तो यस्तो उठ्यो, ऋण यस्तो भयो भन्न सक्छ नि त। त्यो इन्साइडर इन्फर्मेसन मान्ने कि नमान्ने? ठुलो मान्छेलाई ठुलो पैसा हाल्दा इन्साइडर इन्फर्मेसन लिन्छ होइन। आफै हेर्नु, मोनेटरी पोलिसी यस्तो बन्छ भनेर मान्छेले पछाडि थाहा पायो नि, तर थाहा पाउनु त अगाडिदेखि सेयर बढ्न थालिसकेको थियो नि होइन। त्यो एउटा सङ्केतमै लेखेको थिएँ, 2260 कटेपछि मान्छेले मुनाफा हो भने प्रफिट बुक एउटा अहिले पनि मसँग म्यासेज हेर्न मिल्छ। 1800मा सेयर किनेको थियो, 2260मा बेच्छु कि बेच्छु भन्छ। नबेच्नु भाइ, अहिले त बजार त धेरै माथि जाने ठाउँ देख्छु म भने 2600 पुगेको थियो, बेच्छु कि बेच्छु भने अझै पनि एकपल्टक नसोध्नु, 2800 कटिसकेपछि तपाईँको कुरा भनेर लेख्दै थिएँ। जब 2900मा फेरि सोध्नु भयो, अब त कहिले बेच्दिनँ लेखेको थिएँ। यस्तो हुन्छ नि त मान्छे, अब त कहिले बेच्दिनँ लेखेको थिएँ 2900मा, त्यस्तो हुन्छ नि त होइन। अब उसलाई अस्ति बेचेको भए हुन्थ्यो भनेर पर्फेक्ट पूर्ण ज्ञान स्टक मार्केटको कसैलाई हुँदैन, सिक्दै जाने हो। पूर्ण ज्ञान कसैलाई हुँदैन स्टक मार्केटको, र अङ्क अङ्कको भविष्यवाणी कसैले भन्न सक्दैन। कुनै कम्पनीको प्राइस यहाँ पुग्छ यहाँ हुन्छ भन्न सक्दैन। कम्पनीले दिने लाभांश थाहा हुन सक्छ, रिटर्न बेस थाहा हुन सक्छ, संसारको मार्केटसँग हेरेर केही कुराहरू भन्न सक्छन्। अब संसारको मानिसको साइकोलोजी र हाम्रो साइकोलोजी फरक छ, उनीहरूले गर्ने बिहेभ र हाम्रो बिहेभ फरक छ, र लगानीकर्ताको जुन हलचल हुन्छ नि त्यो हलचल पनि फरक छ क्या। दुईटा कम्पनी बिचमा जो जो लगानीकर्ता छन् नि त्यो लगानीकर्ताको बानी व्यवहारै फरक हुन्छ। कस्तो थियो भने नबिल ब्याङ्क र एनआइबिएल भन्ने नेपाल इन्भेस्टमेन्ट ब्याङ्क थियो अहिले, त्यो दुईटा कम्पनीको बराबर कमाइ बराबर छ। डिपोजिट त अझै एनआइबिएलले राम्रो गरेको थियो कुनै बेला होइन, त्यो राम्रो, नबिल पनि राम्रो, दुइटैले दिने लाभांश पनि उस्ता उस्तै उस्ता उस्तै। बजार भाउ चाहिँ नबिलको 1000, त्यो 500। अब त्यो 600 पुग्नै दिँदैन, त्यहाँका लगानीकर्ता चलखेल गर्छन्, चलखेल भन्ने मतलब हलचल गरिहाल्छन् कि बेचिहाल्छन् कि बढ्नै दिँदैन होइन, फुर्के टाइप हुन्छ नि त मान्छे, त्यस्तो हुन्छ नि त होइन। अब जस्तै भर्खर आइपिओ भरेर 10-20 किताब पढेको मान्छेको भाउ बढेपछि कस्तो हुन्छ नि होइन, चुमचुम भइहाल्छ।
चुमुक चुमुक
अब कसैको करोडको पोर्टफोलियो हुन्छ ऊ होइन, अब पहाडबाट झरेको खरे खोलाको आवाज र समुद्रको आवाज हेर्नु न, समुद्र शान्त भएर बस्छ, कयौँ पानी छ नि त, खरे खोला त डुङ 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 गरेर कराउँदै आउँछ होइन, यस्तो हुन्छ नि त। अब नेपालका अरबपति र भर्खर ट्रेड गर्न सिकेका 2-4 लाख कमाएका मान्छेको बिचको विशेषतै फरक फरक हुन्छ नि त होइन, त्यस्तो फरक हुन्छ। त्यो उहाँहरूले सिक्दै सिक्दै जानुहुन्छ। अब म मेरो छोरालाई कपुरी क लेख्न सिकाउँदा उसले क चाहिँ घुमाएरै लेख्थ्यो नि, उसको मिसले घुमाएर लेखेको रहेछ नि त, कको पुच्छर होइन अलिक तलसम्म रहेछ, तलै लेख्छ कि उसले, मेरो मिसले लेखेको भन्छ होइन, त्यस्तो हुन्छ नि त मान्छेको होइन। त्यस कारण हामी जुन अर्थ सरकार र हामी जुन मिलेर कार्यक्रम गरेको छौँ नि, आम इन्भेस्टरलाई बुझाउनको लागि गरेको क्या, तर उनीहरूले यो फाइदाको लागि गर्यो होला गर्छन् होइन, यस्तो हुन्छ नि मान्छेको धारणा। आम मान्छेलाई बुझाउन, स्टक मार्केटमा लगानीकर्ता इम्याच्योर छन्, यिनीहरूलाई म्याच्योर बनाउन, लगानीकर्ता इम्याच्योर छ नि त हाम्रो लगानीकर्ता, उसलाई म्याच्योर बनाउन र कस्ता कस्ता पोलिसीले के के हुन्छ यो कुरा बुझाउन। अब हाम्रो देश चाहिँ कस्तो छ भने राष्ट्रवादी भनौँ आफू भोकै पऱ्यो टाइपको क्या होइन। सपोज अरुण 3 एमाले बनाउन दिएन 2051 सालमा, हामी लोड सेडिङमा मारा पऱ्यौँ, त्यत्तिकै पानी खेर गएको गइ गऱ्यो, न बनाइयो न अर्कालाई दिने टाइपको क्या, हामी स्वभाव हाम्रो बाँदर टाइपको। अब हामी हाम्रो देशलाई सफल बनाउन के गर्नुपर्छ भन्ने कुरा सबै नेतालाई एकै ठाउँ राख्नु त निचोड त छ, तर उनीहरू मिल्दैन कहिले होइन। यहाँ त छ नि त स्टक मार्केट हाम्रो मार्केटलाई सबैभन्दा बढी म्याच्योर बनाउन विदेशीलाई पनि छिराउनुपर्छ क्या। अनि कसैले लेख्न सक्छ तपाईँको पछि यो पोडकास्ट हाल्नुहुन्छ नि, विदेशी हस्तक्षेप हुन्छ, विदेशीलाई छेद दिनु हुँदैन, कहाँ विदेशीको कुरा गर्ने, नेपाली हुनुपर्छ भन्छ। हेर्नुहोस् यहाँ, अब विदेशीलाई पनि राख्नै पर्छ नि त। 15% विदेशीलाई होल्डिङ गर्ने कम्पनीहरू होल्ड गर्ने क्षमता दियो भने हाम्रो बजार फरक हुन्छ। जहिले बुझाएको छु उहाँहरूलाई यो पोडकास्टबाट बुझाउँछु, बस पार्कमा मिनरल वाटर 20 रुपियाँको गोटा मात्रै हुन्छ, त्यही मिनरल वाटर चाहिँ एयरपोर्टमा 50 रुपियाँ पर्छ र त्यही मिनरल वाटर चाहिँ सोल्टी होटलमा खाने भए 150 पर्न सक्छ, बुझ्नु भएन? त्यस कारण विदेशी आउनु भनेको यहाँ सोल्टी होटलै बस्छ भन्ने सम्झिनुहोस् तपाईँ होइन। भनेको महँगै चिज, एउटा सामान्य चिज पनि महँगैमा बेच्न दिनहरू चाहिँ आउँछन्, राम्रो दिनहरू चाहिँ आउँछन्। यसको लागि भरपुर नीतिहरू बनाऊ, अर्थ सरकार सुनिराख्नु भएको साथीहरूले लगानीकर्ताको महासङ्घ बनाऊ, महासङ्घसँगै हामी राज्यसँग लबिङ गरौँ। यो लबिङको आन्दोलन भनेको उहाँहरूले तोडफोड भन्छन् क्या, आन्दोलन भनेको यो हाम्रो तपाईँ हामीले जुन सेयर बजारको शिक्षा छ नि, यो सेयर आन्दोलन हो। तर मान्छेले आन्दोलन भन्नु भने टायर बाल्ने, गाडी जम्मा गर्ने होइन, गाडी जम्मा गर्ने, तोडफोड गर्ने आन्दोलन भन्छ क्या। यो हामी सेयर बजारको आन्दोलन के हामी उहाँहरूलाई सिकाइरहेका छौँ होइन। यो हामी अर्थ सरकार र हामी मिलेर व्यक्तिगत रूपमा सुभाष भट्टराई मिलेर कि समग्र लगानीकर्तालाई ज्ञान र उनीहरूको भविष्य मार्केटले पनि बनाउन सक्छ है। र लगानीकर्ता जो नयाँ हुनुहुन्छ यो फुल्ली यी बित्नु पर्दैन है। तपाईँको सहायक व्यापारको रूपमा नामै सेकेन्डरी मार्केट, तपाईँको पनि सेकेन्डरी इन्कमको सोर्स यो स्लिपिङ पार्टनरको रूपमा चाहिँ स्टक मार्केटलाई लिनुपर्छ है भन्न खोजेको। तर साथीहरू सबै यहाँ खेल्ने, 12मा किनेर बा 11 बजे किनेर 4 बजे बढेको, पर्सि आउँदा 10-20% बढेर खातामा आएपछि बेच्न पाउने, त्यो पनि मिलो भने सकभर ब्रोकरको पैसाले किन्न पाए, उधारोमा किन्न पाए हुन्थ्यो भन्ने स्वभावको मान्छे आउँछन्। त्यस्तो मान्छेलाई बजारले आफै पनिस गर्छ, त्यो चाहिँ बुझ्नुपर्छ।
पनिस गर्छ। हवस् त, हामी अर्को पोडकास्टमा भेट्छौँ।
हस्, धेरै धेरै धन्यवाद।